म जुन कुराहरू भन्ने छु धेरै मान्छेले पचाउन सक्ने छैनन्। यो एउटा मात्रै घटनाको रूपमा नहेर्न म आग्रह गर्छु, किन यो एउटा मात्रै घटना होइन कि। विद्रोह भनिसकेपछि त्यसमा धेरै कुरा लागू हुँदैन। सेनामा पनि त्यो प्रभाव देखिन थालेको छ, राजनीतिक प्रभाव होइन। आजको दिनमा पनि स्वायत्तता माग्यो भनेर र देशै टुक्राउन खोज्यो, यो त देशद्रोही हो, यो त विखण्डनकारी हो भनेर आरोप हामीले झेल्नु पर्यो भने कस्तो के अधिकार हामीले पाएका छौँ? पहिला धोती लगाउँदा पनि विखण्डनकारी नै भन्थे हैन, आफ्नो भाषामा बोल्दा पनि विखण्डनकारी नै भन्थे। फ्री डाक्टर सीके राउत भनेर एउटा हैन A4 पेपरमा लेखेर कसैले राख्दाखेरि हामी माथि राजद्रोहको मुद्दा लगाइएका मान्छे हो क्या हामी चाहिँ। त्यो सम्मानित कुर्सीमा बस्दा बस्दै त्यस्तो अभिव्यक्ति दिने मान्छे अहिले यो देशको सम्माननीय प्रधानमन्त्री हुनुभएको छ भने हामीले धेरै ठुलो आशा उहाँबाट पनि धेरै गर्न सक्दैनौँ। सरकारले गरेको सम्झौता हो, राज्यले गरेको सम्झौता हो नि। मैले त्यही त मागेको, स्वायत्त मधेस दिनु पर्यो। हाम्रा डाक्टरलाई मधेस प्रदेश जान भन्नुहोस्, कोही जान मान्दैन, कोही जान मान्दैनन् हैन। तर सिडिओ बन्न भन्नुहोस् मधेस प्रदेशको जिल्लामा वा एसपी बन्नलाई करोडका करोड सुटकेस लिएर यहाँ बुझाएका हुन्छन्। किन? बाढी आए पनि हामीले केन्द्र सरकारले खबर गर्ने, केन्द्र सरकारले फेरि यहाँ भारत सरकारले खबर गर्ने, त्यति बेलासम्म त बाढीमा डुबेर मान्छे के के भइसकेका हुन्छ। नेपाली बाहेक कुनै भाषा बोल्यो कि देशद्रोही भनिदिने। मधेसी भएपछि कुन ठाउँमा गाली खाएन होला कि यो देशमा? मैले त अहिले यो लोगो किन लगाएर राखेको छैन, त्यो लोगो किन लगाएर राख्छु भन्दाखेरि कमसेकम सिंहदरबार छिर्न दिँदैन त, यसो हेर्छ खै परिचय पत्र तपाईँ नेपाली नै हो भनेर अहिले पनि भनिरहेछ मलाई सिंहदरबार छिर्नलाई।
डाक्टर साहब स्वागत गर्न चाहन्छु।
धन्यवाद है।
डाक्टर साहब, मधेसमा अहिले जे खालको रस्साकसी, आगजनी, तोडफोड, कुटाकुट के दृश्य देखिँदैछ?
यो एउटा कस्तो भयो भने विद्रोहको सङ्केत हो। अहिले विद्रोह अलि सुरुवात हुने अवस्थामा छ र यो खासमा सङ्घीय सरकारले जुन प्रदेशमा पटक पटक हस्तक्षेप गर्दै आएको छ, यो एउटा मात्रै घटनाको रूपमा नहेर्न म आग्रह गर्छु, किन यो एउटा मात्रै घटना होइन कि यो पटक पटक चाहिँ सरकारले हस्तक्षेप गर्ने, प्रादेशिक कामकाजलाई प्रभावित गर्ने, कामै गर्न नदिने वातावरण बनाएपछि त्यसको प्रतिफलको रूपमा यो अहिले विद्रोह देखिँदैछ। पछिल्लो घटनाक्रम सभामुखको गतिविधि होस् कि प्रदेश प्रमुखको गतिविधि होस् कि योभन्दा अगाडि निर्वाचन आयोगको गतिविधि होस् कि, त्यति बेला पनि यस्तै घेराघेर भएको थियो, तपाईँले सम्झिन सक्नुहुन्छ। भने यो एउटा अहिलेको एउटा घटना मात्रै होइन, मुख्यमन्त्रीको नियुक्तिको प्रकरण मात्रै होइन कि समग्रमा श्रृङ्खलाबद्ध रूपमा देखिएको हस्तक्षेपको विरोध हो खासमा।
डाक्टर साहब, जस्तो अब यो त्यसको विरोधको आफ्नै शैली हुन्थ्यो होला, तर त्यहाँभित्र चाहिँ प्रहरी अथवा भनौँ कर्मचारी कुटपिट, त्यो प्रदेशका मान्यहरू जुनसुकै दलको होस्, त्यो खालको दृश्य कतिको उपयुक्त हो?
होइन, विद्रोह भनिसकेपछि त्यसमा धेरै कुरा लागू हुँदैन हेर्नुहोस् होइन। जस्तै प्रहरीले लाठीचार्ज गर्छन्, गोली चलाउन थाल्छन्, अश्रु ग्यास फाल्छन्, भने त्यो चाहिँ कुनै ऐनै कानुन अनुसार हुन्छ, आदेशै अनुसार हुन्छ भनेर होइन, त्यो स्पोन्ट्यानियस रूपमा त्यहाँको वातावरण हेरेर हुने कुरा हो। हामीले जहिले पनि व्यक्तिगत रूपमा पनि आफ्नो साङ्गठनिक रूपमा पनि जहिले पनि अहिंसात्मक राजनीतिलाई प्रोत्साहित गर्यौँ, तपाईँहरूलाई थाहै छ। त्यही भएर हामी चाहिँ हिंसाको समर्थन बिल्कुलै गर्दैनौँ, हामी त अहिंसात्मक राजनीति नै गर्न चाहन्छौँ। तर यति भन्दा भन्दै पनि यी कुराहरू हुन्छन् भन्ने कुरा पनि हामीले चाहिँ बुझ्छौँ। जस्तै काठमाडौँमै जेनजीहरूको विद्रोह भयो, के के भएन, नेपालकै इतिहासमा त्यस्तो कहिले पनि भएको थिएन, त्यो स्तरसम्मको गयो नि त। भनेपछि स्थिति अनियन्त्रित भएपछि, मान्छेहरू आवेगमा आएपछि के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो नियन्त्रणमा वा कसैको नियन्त्रणमा रहँदैन। यहाँ त राज्यकै नियन्त्रणमा रहेन, त्यही सिंहदरबारभित्र नै सेनाको चाहिँ टुक्री राखिएको छ, तर सिंहदरबार जलिराखेको अवस्था थियो, त्यो हामीले देखेकै हो।
त्यो जेनजी आन्दोलनको डिटेल्समा म आउँछु डाक्टर साहब। अहिले चाहिँ तराईकै डिटेल्समा हेर्दाखेरि चाहिँ त्यो केन्द्रको निर्देशनमा अथवा हिजोको राजनीतिक दलभित्रको आबद्धता भएका व्यक्ति रहेको कारणले गर्दाखेरि त्यसको लिगेसीको स्वरूप त्यो कुनै मुख्यमन्त्री नियुक्त गर्ने, होटलमा लग्ने, शपथ ग्रहण गराउने, यो दृश्य चाहिँ के कति कारणले परिलक्षित भएर यसरी गयो होला डाक्टर साहब? यहाँहरूको पार्टीको सरकार ढलेपछि त्यो चाहिँ स्थिर हुनै सकेन क्या त्यहाँ त।
अब यो एकदम हामीका जतिसुकै जे भने तापनि यहाँ दलहरूको प्रभाव हरेक ठाउँमा छ। हेर्नुहोस्, त्यो कर्मचारीमा अब भन्नाले त कर्मचारी स्वतन्त्र हुनुपर्ने हो, तर सबैलाई थाहा छ कर्मचारीमा पार्टीहरूको ठुलो प्रभाव छ। यहाँसम्म प्रहरीमा पनि प्रभाव छ र अहिले त यहाँसम्म सेनामा पनि त्यो प्रभाव देखिन थालेको छ, राजनीतिक प्रभाव होइन। भनेपछि यहाँ चाहिँ अब त्यही सरकारले नियुक्त गरेका प्रदेश प्रमुखमा नहुने भने त कुरै हुँदैन होइन, सभामुखमा नहुने भने त कुरै भएन। र त्यो दलको आबद्धता ले गर्दाखेरि त्यस्तो फरक पर्छ। र अर्को कुरा, संवैधानिक निकायहरू जुन स्वतन्त्र र स्वायत्त हुनुपर्ने थियो, चाहे त्यो अख्तियार होस्, निर्वाचन आयोग होस्, महालेखा परीक्षणको कार्यालय होस्, तिनीहरू पनि स्वतन्त्र देखिएका छैनन्, हैन। अख्तियारले पनि के गर्छ थाहै छ तपाईँलाई, हैन। सत्ताधारी पार्टीका कुनै नेताहरूलाई केही गर्दैन एक हिसाबले, उनीहरूको फाइल अगाडि बढाउँदैन। तर प्रतिशोध साध्नु पर्यो भने, जस्तै अहिले म यो किन उल्लेख गर्दैछु भन्दाखेरि, त्यही मधेस प्रदेशको मतलाई फरक पार्नको लागि प्रदेश सभामा केही सभासदहरूलाई, हैन, निलम्बन गर्नको लागि अख्तियारले भर्खरै मुद्दा दायर गरेको अवस्था पनि छ, हैन। यदि उनीहरू दोषी थियो भने पहिला नै दायर गर्नु पर्थ्यो पक्कै पनि। हामी चाहिँ कसैले छुट दिनुहुन्छ भनेर भनेका होइनौँ, तर यो चाहिँ विश्वासको मत लिनलाई प्रभावित गर्नका लागि चाहिँ दर्ता गर्ने देखिन्छ। तपाईँले सङ्घमै हेर्नुहुन्छ भने, सङ्घीय हाम्रो प्रतिनिधि सभामा हेर्नुहुन्छ भने, हैन, आपराधिक मुद्दामा निलम्बित रहेका सांसदलाई सत्ताधारी पार्टी जोइन गर्ने बित्तिकै के गर्यो, उन्मुक्ति दियो, होइन र?
हजुर
पहिला जसलाई पक्राउ गर्नुपर्ने थियो, गृहमन्त्रीज्यूले भन्दै हुन्थ्यो हामी खोज्दैछौँ, अनि सत्ताधारी उसले त्यो स्वतन्त्र सांसदले त्यही पार्टीलाई सत्ताधारी पार्टी जोइन एमाले गरिदिएपछि के भयो त, उन्मुक्ति पाए। र त्यो जहाँ पनि देखिँदो रहेछ र त्यही भएर पनि यो विद्रोह हरेक ठाउँमा क्रमबद्ध रूपमा देखिँदै आएको
डाक्टर साहब, त्यो मधेसमा अब अहिले त्यही कुरालाई लिएर अब सङ्घीयताको संविधानकै बदनाम भयो भन्ने खालको कुराहरू आयो, पात्र फरक रूपमा गरे होलान्, तर अहिले यसै पनि सङ्घीयतामा प्रश्न उठिरहेको बेलामा यस्ता घटनाक्रमले अब सङ्घीयताको दिगोपनमा त ठुलो प्रश्न खडा गर्यो।
हैन। त्यो त हामीले सुरुदेखि बुझेका छौँ। नेपालका ठुला दलहरूले कहिले पनि संहिता चाहेका थिएनन्, उनीहरूले संहिता ल्याएका पनि होइनन्, त्यो हामी स्पष्ट छौँ। र त्यही भएर उनीहरूको सुरुदेखिकै षड्यन्त्र के हो भयो भन्दाखेरि संहितालाई कसरी बदनाम गर्ने, कसरी अधिकार नदिने, कसरी केन्द्रबाटै सङ्घ सरकारबाट तिनलाई नियन्त्रित गरिराख्ने, कसरी असफल बनाउने, कसरी जनताको नजरमा बदनाम देखाउने, त्यो षड्यन्त्र त सुरुदेखि नै नेपालका ठुला दलहरू, यहाँको कर्मचारी तन्त्र र सिंहदरबारको हुँदै आएको छ। त्यो षड्यन्त्रले आम जनताले अब बुझ्न थालेका छन्, हेर्नुहोस् मजाले बुझ्न थालेका छन्, हैन। र त्यही भएर कहिलेकाहीँ भाषण चलाइदिन्छन् सिंहदरबारले, खर्चिलो भयो। हामीले तथ्यगत रूपमा अध्ययनमा पटक पटक म यो धेरै दोहोऱ्याउन चाहन्न, संहिता खर्चिलो भएको होइन, संहिताभन्दा योभन्दा अगाडिको प्रणाली खर्चिलो भएको थियो। संहिता त कति प्रभावकारी छ भनेर म पटक पटक भन्दैछु। 200-250 वर्षमा नभएको विकास चाहिँ यो 6-7 वर्षमा भएको छ। गाउँ गाउँ घरमा चाहिँ तपाईँको सडक पुगेको छ, ढलान भएको छ, विकास भएको छ। जुन गाउँमा कहिले 250 वर्षमा कहिले एउटा इँटासम्म पनि खसेको थिएन, त्यहाँ अहिले विकास भएको छ, टोल टोलमा विकास भएको छ। त्यो संहिताको then हो। मान्छेले आफ्नो सरकारको अनुभूति गर्न पाएका छन्, स्थानीय सरकारको अनुभूति गर्न पाएका छन्, प्रदेशमा आफ्नो पहिचान भेटाएका छन्। त्यो भएर संहिताको ठुलो then छ। यो बदनाम गर्ने षड्यन्त्र भनेको यो केन्द्रीकृत शासक संरचनाको षड्यन्त्र मात्रै हो, त्यसै रूपमा हामी बुझ्दछौँ। र यो अहिलेको प्रतिरोध पनि त्यही खिलाफमा, मान्छेले एउटा आइसोलेटेड घटनाको विरोधको रूपमा मात्रै लिइराखे त्यो हुँदै होइन। यो चाहिँ हामी यति प्रताडित भयो नि पटक पटक गरेर कि अब हामीलाई स्वायत्तता चाहियो है, प्रादेशिक स्वायत्तता चाहियो है भनेर मैले पनि अस्ति खुलेरै भने।
त्यो अभिव्यक्तिको त भयङ्कर विरोध भयो नि डाक्टर साहब, कि यहाँले नेपाल टुक्राउने खालको फेरि अभिव्यक्ति दिनुभयो भन्ने खालको चर्चा गर्न थाले।
अब त्यही विचार गर्नुहोस् न, हामी कस्तो देशमा बाँचिराखेका छौँ। आजको दिनमा पनि स्वायत्तता माग्यो भनेर र देशै टुक्राउन खोज्यो, यो त देशद्रोही हो, यो त विखण्डनकारी हो भनेर आरोप हामीले झेल्नु पर्यो भने कस्तो के अधिकार हामीले पाएका छौँ? र तर हामी के भन्छौँ, यो हाम्रो लागि नौलो कुरा चाहिँ होइन। पहिला धोती लगाउँदा पनि विखण्डनकारी नै भन्थे, होइन, आफ्नो भाषामा बोल्दा पनि विखण्डनकारी नै भन्थे। पूजा महतो के क्रिकेटर हाम्रो, उहाँलाई नेपाली बोल्न आएन भने यो त नेपाली नै होइन नै, भर्खरको घटना हो नि, होइन भन्थे। र त्यस्तो मानसिकता हामीले झेल्दै आएका छौँ। र आज पनि कमसेकम मलाई खुसी नै लाग्यो त्यो मान्छेले जुन जे भनिराखेका छन्, म किन खुसी छु भन्दाखेरि त्यसले मलाई मेरो हैसियत पुनः एकचोटि सम्झाइदिएको छ, यो देशमा हाम्रो के हैसियत छ, हामीले अहिले पनि के पाउन बाँकी छ, के अधिकार ल्याउन बाँकी छ, के सङ्घर्ष गर्न बाँकी छ, कमसेकम हाम्रो हैसियत पनि बताइदियो र समग्रमा नेपालको वस्तुस्थिति पनि बताइदियो कि हामीले जुन भन्दै थियो राजनीतिक चेतना धेरै अगाडि बढिसक्यो, अधिकार हामीले धेरै पाइसक्यौँ, त्यो पनि भएको रहेनछ है। यहाँ त अहिले पनि अधिकार माग्यो भने, स्वायत्त माग्यो भने त ल विखण्डनकारी देशै टुक्राउन आयो देशद्रोही भनेर अहिले पनि भन्ने अवस्था छ। किनभने हामी चाहिँ त्यति बेला पनि कस्तोसम्म मुद्दा झेलेका छौँ भने फ्री डक्टर सीके राउत भनेर एउटा होइन A4 पेपरमा लेखेर कसैले राख्दाखेरि हामी माथि राजद्रोहको मुद्दा लगाइएका मान्छे हो क्या। हामी चाहिँ त्यतिसम्म विभेद र शोषण भोगेका मान्छे हो। अहिले नै तपाईँको सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ सुशीला कार्कीजी, मलाई मोरङबाट प्रथम पटक समातेर ल्याउँदाखेरि बन्दी प्रत्यक्षीकरण मुद्दामा सुनवाई गर्ने उहाँ न्यायाधीश हुनुहुन्थ्यो त्यति बेला। तपाईँलाई त म दुईवटा प्रसङ्ग भन्छु। त्यति बेला जुन कोही वकिल पनि हामीसँग खडा हुँदैन थियो, ओहो यो त विखण्डनको मुद्दा हो, बुझेका छैन कि तर यो विखण्डनको मुद्दा हो भनेर भन्दै थिए होइन। र त्यति बेला अब एउटा सम्मानित सर्वोच्च अदालतमा न्यायाधीशको कुर्सीमा बसेको मान्छेले हाम्रो वकिललाई के भन्छ, त्यहाँ एउटा वकिल चाहिँ हाम्रो यो नेवार समुदायबाट पनि थिए, उसलाई के भन्छ, तपाईँ पनि यो देश विखण्डनकारीको पक्षमा वकालत गर्ने, पहाडी भएर पनि मधेसीको पक्षमा वकालत गर्ने भनेर उसलाई भन्नेछ। अनि एउटा मधेसी वकिललाई ठाडै के भन्छ, देशद्रोही वकिल भनेर भनिदिएछ। हेर्नुहोस्, त्यो सम्मानित कुर्सीमा बस्दा बस्दै त्यस्तो अभिव्यक्ति दिने मान्छे अहिले यो देशको सम्माननीय प्रधानमन्त्री हुनुभएको छ भने हामीले धेरै ठुलो आशा उहाँबाट पनि धेरै गर्न सक्दैनौँ। त्यो अवस्थाबाट गुज्रिँदै गएका मान्छे हो। र म तपाईँले यो कुरा उठाइदिनु भयो र मैले अलिकति तपाईँले र समग्र नेपाली जनताले नै के भन्न चाहन्छु, यो हाम्रो नेपालको संविधान हो, मैले कुनै विदेश संविधान हातमा लिएको होइन।
संविधान
नेपालको संविधानमा प्रस्तावना त सबभन्दा ठुलो कुरा हो नि। प्रस्तावनाको पहिलो लाइनमा के लेखेको छ र म सबभन्दा पहिला पहिलो लाइनै पढ्छु। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी। र हामी चाहिँ पहिला यहाँ पुरा देशलाई के यहीँबाट भन्न चाहन्छु, यो कुरामा हामी चाहिँ एकदम सहमत छौँ, प्रतिबद्ध छौँ। भौगोलिक अखण्डता, सार्वभौमिकता, नेपालको स्वतन्त्रता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानमा हामी पनि, जनमत पार्टी पनि, हाम्रो पार्टी पनि यसमा प्रतिबद्ध छ, यसमा कुनै शङ्का गर्ने ठाउँ छैन भनेर म सुरुमै भन्न चाहन्छु। किनभने यस पछाडि जुन हाम्रो बहस हुनेछ सायद त्यसले झन् विकराल स्वरूप धारण गर्छ। त्यो सुरुमै म यो पहिला डिस्क्लेमर भन्न चाहेँ, यसमा हामी प्रतिबद्ध छौँ, हामी पनि राष्ट्रिय अखण्डताकै पक्षमा छौँ, ठिक छ। यही अगाडि के अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै। स्वायत्तता त यही भनेको छ त, तपाईँको स्वायत्तता भन्ने शब्द त यही छ। मैले त यही मागेको, जुन संविधान प्रस्तावनाले दिइराखेको स्वायत्तता मैले त्यही मागेको हो, हैन। र अर्को यो तल म यसमा देखाउँछु तपाईँलाई, यो तलको लाइनहरूमा के लेखेको छ भन्दाखेरि यो किन हुन्छ भन्दाखेरि अहिले पनि हाम्रो मानसिकता त्यति अगाडि बढिसकेको छैन भनेर देखाउँछ। यो संविधान 72 सालमा जारी हुँदाखेरि कमसेकम यसमा के लेख्यो, सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजित गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै। मलाई भन्नुहोस्, जति बेला नेपालमा राजतन्त्र हुन्थ्यो भने तपाईँले यो सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजित गरेका सबै प्रकारका विभेद र उत्पीडन लेख्न सक्नुहुन्थ्यो? लेख्न सक्नुहुन्थ्यो। त्यो त परिवर्तन हो नि। माओवादी आन्दोलन भयो, मधेस आन्दोलन भयो, त्यसपछि तपाईँ बल्ल यो शब्द लेख्ने हुनुभयो। र म त्यही भन्छु, नेपालमा अझै पनि परिवर्तन आउन बाँकी छ। किनभने यस पछाडि जुन दिन परिवर्तन आउनेछ नि, त्यस पछाडि यसकै पछाडि सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक पछाडि के पनि लेखिनेछ भन्दाखेरि एकल जातीय, एकल भाषीय र नस्लीय शासन व्यवस्थाले सृजित गरेका पनि लेखिनेछ। कुनै दिन त्यस्तो पनि आउनेछ। हेर्नुहोस्, त्यो चरणको मात्रै कुरा हो, अहिलेसम्म त्यो स्वीकार्य हुन सकेको छैन। तर अबको चरण चाहिँ त्यही चरण हुनेछ जसमा यसमा थपिनेछ। र मैले त संशोधनै कहाँ कहाँ गर्नुपर्ने हो संविधानभरिमा, मैले पुरा संविधानभरिमा कहाँ कहाँ संशोधन गर्नुपर्ने हो त्यो लेखेको छु। यसमा चाहिँ उल्लेखै गरेर राखेको छु मैले, होइन।
त्यो उल्लेखै गरेर राखिराख्नु भएको छ।
त्यस्तो खालको मैले कुनै संविधान बाहिरको कुरा मागेको होइन, संविधानले सुनिश्चित गरेकै कुरा मैले मागेको हो। एउटा कुरा त्यहाँ मैले पहिले खोलेँ। त्यस पछाडि अगाडि पनि म भन्न चाहन्छु, यो चाहिँ मधेस आन्दोलन भएपछि 2064 साल फाल्गुन 16 गते गरिएको सम्झौता हो। यो चाहिँ सम्झौता नेपाल सरकार तथा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच गरिएको ऐतिहासिक सम्झौता थियो। ठुलो जनधनको क्षति भएको थियो, धेरै मान्छेहरू शहादत दिएका थिए र त्यसपछि तत्कालीन सरकारसँग गरिएको सम्झौता हो। धेरैले यो बिर्सिसकेका हुन्, यो राज्यले गरेको सम्झौता हो नि त, आन्दोलनले सम्बोधन गर्ने, होइन। र यसको उत्तरदायित्व त राज्यसँग छ। यसको 2 नम्बर बुँदा मात्रै म पढेर सुनाउन चाहन्छु, धेरैले बिर्सिसकेको हुनाले। मधेसी जनताको स्वायत्त मधेस प्रदेशको चाहना लगायत अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेश सहितको सङ्घीय संरचनाको आकांक्षाले स्वीकार गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ। सङ्घीय संरचनामा केन्द्र र प्रदेशका बीच स्पष्ट रूपमा शक्तिको बाँडफाँडको सूची आधारमा गरिनेछ। प्रदेशहरू पूर्ण रूपले स्वायत्त र अधिकार सम्पन्न हुनेछन्। यो त्यति बेला 2064 साल फाल्गुन 16 गते गरिएको ऐतिहासिक सम्झौता, यो कुनै कागजी सम्झौता मात्रै थिएन, यो ठुलो एक वर्षकै मधेस आन्दोलन पश्चात गरिएको ऐतिहासिक सम्झौता थियो, जसमा चाहिँ प्रदेशहरू पूर्ण रूपले स्वायत्त र अधिकार सम्पन्न हुनेछन् र मधेसी जनताको स्वायत्त मधेस प्रदेशको चाहनालाई सम्बोधन गरिएको छ। सरकारले गरेको सम्झौता हो, राज्यले गरेको सम्झौता हो नि। मैले त्यही त मागेको, स्वायत्त मधेस दिनु पर्यो, मधेसको स्वायत्त अधिकार दिनु पर्यो।
अब आजको दिनमा चाहिँ डाक्टर साहब त्यो अनुसार भएको छ कि छैन? मधेसमा सरकार अथवा मधेस एउटा त प्रदेश भयो, अरू पनि छन्, अरू छवटा पनि भए, प्रादेशिक संरचनाभित्र सरकार गठन हुँदा, सरकार चल्दाखेरि केन्द्रमा सरकार ढल्दा तल पहिल्यै ढलिहाल्ने, केन्द्रमा यसो हलचल भयो भन्दा पहिला जाने, अनि ती आफैमा स्वायत्त उनीहरू किन हुन सकेनन्? उनीहरूको पनि त त्यहाँनिर दोष भागी होला नि त डाक्टर साहब।
होइन, पहिला मैले त्यही भने यही चलखेल भयो। जब कति सम्झौतामा कति स्पष्ट तरिकाले लेखिएको छ नि, प्रदेशहरू पूर्ण रूपमा स्वायत्त र अधिकार सम्पन्न हुनेछन्, पूर्ण शब्दै उल्लेख गरिएको छ नि त। त्यति हुँदाहुँदै पनि यिनीहरूले यो संविधान बनाउने बेलामा यति धेरै छलकपट गरे, यति धेरै छलकपट र चलखेल गरेका छन् कि हामीलाई भनौँ न यो प्रदेशहरूलाई त एउटा देखाउने भाँडो मात्रै बनाए कि खासमा अधिकारको रूपमा दिएका छन्। यो अहिले बिस्तारै साबित हुँदै गएको छ नि। र त्यही भएर अहिले चाहिँ हामीले भन्दैछौँ, म बिस्तारै भनौँला उदाहरण दिँदै पनि तपाईँलाई, अहिले हामीले 12वटा आयाममा स्वायत्तता चाहिएको छ, खोलेर भन्छु। र त्यो स्वायत्तता लिनलाई कहाँ कहाँ संशोधन गर्नुपर्ने यो पुरा संविधानभरि मैले लेखेको छु, पुरा संविधानभरि छ होइन। 12वटा आयाममा हामीलाई स्वायत्तता चाहिएको छ र त्यो स्वायत्तता नहुँदाखेरि जति अस्थिरता देख्नुहुन्छ कि माथि चाहिँ इक्वेसन चेन्ज, समीकरण बदल्ने बित्तिकै तल पनि सरकार गुल्याम गुलुम ढलिदिने होइन, माथिबाट चाहिँ प्रदेश प्रमुख नियुक्त गरिदिने अनि उसबाट चाहिँ होइन संविधानलाई मिच्दै जसलाई पनि एउटा होटलमा बोलाएर मुख्यमन्त्री बनाइदिने, त्यस्तोसम्मको काम हुँदै आएको छ होइन। मन परेन भने कुनै दललाई चाहिँ निर्वाचन आयोगलाई फोन गरेर 24 घन्टामा फोड्न लगाइदिने, यस्तो किसिमको हस्तक्षेपहरू हुँदै आएको छ। त्यही भएर हामीलाई विभिन्न किसिमको स्वायत्तता चाहिन्छ। र म पुनः एकचोटि रिमाइन्ड गरेँ, हामी चाहिँ देशको अखण्डताकै पक्षमा छौँ। किनभने म जुन कुराहरू भन्नेछु धेरै मान्छेले पचाउन सक्ने छैनन् होइन। त्यही भएर म के भन्न चाहन्छु भने म कुनै कुरा बोल्दाखेरि अरू देशको पनि कुराहरू सम्झिने गर्नुहोस्। संहिता हामी कहाँ पहिलोपटक आएको होइन, भारतमै संहिता छ, संयुक्त राज्य अमेरिकामा संहिता छ। र संयुक्त राज्य अमेरिकामा संहिता हुँदाखेरि कतिसम्म अधिकार छ तपाईँको भन्दाखेरि प्रदेशको आफ्नै संविधान हुन्छ, प्रदेशको संविधान हुन्छ। संयुक्त राज्य अमेरिकाको संविधान त सानो छ, 4500 शब्दको मात्रै छ, 4500 शब्दको, हाम्रो झन्डै झन्डै 36,000 शब्दको छ। तर प्रदेशको संविधान कति ठुलो हुन्छ भन्दा एल्बामाको संविधान झन्डै सुरुमा 1.25 लाख शब्द थियो, अहिले 4 लाख शब्दको छ। ल मलाई भन्नुहोस् त, 4500 शब्द चाहिँ संयुक्त अमेरिकाको संविधान 4500 शब्दको हुने, अनि प्रदेशको संविधान चाहिँ कुनैको 90,000, कुनैको 1.25 लाख शब्दको हुने, त्यति बृहत्तर हुन्छ होइन। प्रदेशको आफ्नै झन्डा हुन्छ, चिन्ह हुन्छ, प्रदेशको आफ्नै निर्वाचन कार्यालय हुन्छ, कार्यालय मात्रै निर्वाचन आयोग हुन्छ, इलेक्सन कमिसन हुन्छ, महालेखा परीक्षक इलेक्टेड भएको हुन्छ त्यहाँ, प्रदेशको आफ्नो हुन्छ हेर्नुहोस् होइन। र उनीहरूले सारा कार्य व्यवस्था, राजनीतिक व्यवस्था प्रदेशको आफैले सम्हाल्छन् होइन, त्यस्तो हुन्छ। त्यही भएर हामीले प्रथम पटक त्यो मैले सुरुमै यो किनभने म अरू देशकै उदाहरण, त्यसको मतलब उनीहरू चाहिँ अलग अलग भएका त होइनन्, एउटै अमेरिका देश, संयुक्त राज्य अमेरिका त एउटै छ, त्यही पनि संविधानै प्रदेशको अलग छ, राजनीतिक अधिकारहरू अलग छ। त्यतिसम्मको स्वायत्तता पनि दिन सकिन्छ र तैपनि सबभन्दा शक्तिशाली देश बन्न सकिन्छ भन्ने उदाहरणको रूपमा त्यसलाई हामी ग्रहण गरौँ। प्रदेशलाई अधिकार दिँदैमा देश कमजोर हुने होइन, झन् मजबुत हुन्छ भन्ने उदाहरण त संयुक्त राज्य अमेरिका नै छ नि त। त्यति साह्रो अधिकार दिएर पनि प्रदेशलाई सबभन्दा शक्तिशाली देशको रूपमा अहिले उदय भएको छ। त्यो उदाहरण हामी सिकौँ। त्यही भएर यहाँ चाहिँ सबभन्दा पहिलोमा चाहिँ हामी राजनीतिक स्वायत्तता चाहन्छौँ। राजनीतिक स्वायत्तताको मतलब हो हामी कहाँ चाहिँ प्रदेशको आफ्नै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एकदम स्वतन्त्र र स्वायत्त होस् होइन। त्यहाँ चाहिँ प्रदेश सरकार कसरी पनि त्यो प्रदेश सभाले निर्धारण गरोस्, प्रदेश प्रमुख पनि प्रदेश सभाले निर्वाचित गरोस्, यहाँबाट किन चयन गर्नु पर्यो, त्यहाँ चाहिँ निर्वाचित गरोस् होइन।
व्यवस्थापिकामा त्यो भयो, कार्यपालिकामा त्यो भयो, हैन। र न्यायपालिकामा पनि अहिले के छ भन्दाखेरि 10 धुरको मुद्दा लड्नलाई यहाँ सर्वोच्चमा आउनुपर्छ। त्यो आम गाउँघरका जनताले यहाँ सर्वोच्चमा आएर मुद्दा लड्ने हो, त्यो 10 धुरको लागि वा 50,000को लागि मुद्दा। त्यहाँ चाहिँ प्रदेशकै सर्वोच्च अदालत होस्, सङ्घको अदालत भनेको संवैधानिक अदालत मात्रै होस्। राजनीतिक रूपमा हामीले त्यस्तो खालको राजनीतिक स्वायत्तता पहिला चाहेका हौँ, त्यसमा कुनै हस्तक्षेप यहाँबाट हुनु भएन। यति मात्रै होइन, अहिले त के छ, राष्ट्रपतिले चाहेको खण्डमा यही धारामा लेखिएको छ, जति बेला पनि तपाईँले त्यहाँ सङ्कटकालीन स्थिति घोषणा गरिदिन्छ, प्रदेश सभा नै खारेज गरिदिन सक्छ, प्रदेश सरकारले हटाइदिन सक्छ, जति बेला पनि। यो त कस्तो ठाडो हस्तक्षेप गर्न सक्ने कुरा हो नि। त्यो चाहिँ हुनु भने त्यसलाई चाहिँ यहाँ संविधानमा लेखिनु पर्यो कि प्रदेशले आफैले सङ्कटकाल घोषणा नगर्दासम्म सेना परिचालन गर्ने अधिकार हुनु हुँदैन। नभए त मन परेन केन्द्रमा सुरक्षा परिषदको बैठक बस्यो, यिनीहरू नै हुन्छन्, जतिखेर पनि सेना पठाइदियो प्रदेशमा। त्यस्तो खालको सार्वभौम सत्तामाथि हस्तक्षेप, जनताको सार्वभौम सत्तामाथि हस्तक्षेप स्वीकार्य हुँदैन। यो चाहिँ पहिला राजनीतिक स्वायत्तता हामीलाई पहिला चाहियो। त्यो भएपछि बल्ल अहिले जुन तपाईँले देख्नुभयो नि, यो हस्तक्षेप किन भयो, ठाडै यो राजनीतिक स्वायत्तता नहुँदाखेरि भएको नि। किन त्यो चाहिँ यहाँ प्रदेश प्रमुख चाहिँ यहाँ केन्द्रीय सरकारले नियुक्त गरेको थियो, उसले आफूअनुसार चलाइदियो भने यो हट्छ पहिला अस्थिरता, होइन। र त्यसमा पनि हामीले अरू पनि कुराहरू छन्, जस्तै नौलो गणतन्त्रमा भनेका थियो कि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइदियोस्, त्यसपछि हटाउन सक्ने छैनन् कसैले पनि, त्यो कुराहरू त छुट्टै पाटो पनि हो। त्यसपछि हामीले चाहेको प्रशासनिक स्वायत्तता हो। अहिले हिजो मात्रै मैले एउटा अन्तर्वार्ता एउटा भाइको, जेनजी भाइको हेर्दै थिएँ, उसले मधेस त एकदम खराब छ र 30 सेकेन्डभित्रमा उसले दुईवटा समस्या राखे अनरिलेटेड। एउटा चाहिँ मल खाद पाइँदैन, अर्को चाहिँ युवाहरू, मधेसका युवाहरू त पुरा लागु औषध बोर्डर आवत जावत गर्छन्, लागु औषधमा व्याप्त छन्, देखाए होइन। अब त्यो बोर्डरमा को आवत जावत गर्छन् होइन, त्यसको नियन्त्रण प्रदेश सरकारसँग छ छैन। सिडिओ यहाँबाट केन्द्रले तोकेर पठाएको छ, प्रहरी पुरा केन्द्रको मार्फत छ। अनि कहाँ चाहिँ गाँजा तस्करी भयो कि कहाँ चाहिँ लागु औषध तस्करी भएर अझ त्यहाँ मिलोमतो पनि भइराखेको छ। त्यो प्रशासनिक स्वायत्तता चाहिएको, हाम्रो आफ्नै सिडिओ हुनु पर्यो, प्रदेश सरकारमा मातहत हुनु पर्यो। प्रहरी कतै पनि सङ्घीय संरचनामा पुराका पुरा, म त भन्छु आइजी खोलेर भन्छु, आइजिपीसम्म त्यही हुनुपर्छ, प्रदेशको आफ्नै हुनुपर्छ। केन्द्रले सेना राख्ने हो, मौद्रिक नीति यानि कि रक्षा नीति राख्ने हो, मौद्रिक नीति राख्ने हो, परराष्ट्र नीति राख्ने हो। सेना पक्कै पनि देशकै हुनुपर्छ, त्यसमा कुनै हाम्रो पनि असहमति छैन, देशको हुनुपर्छ। तर प्रहरी प्रशासन त आम जनतासँग जोडिने कुरा हो नि, दैनिक कुरासँग जोडिने कुरा भएको हुनाले त्यो चाहिँ पुराको पुरा प्रदेश मातहत दिनुपर्छ। यो प्रशासनिक स्वायत्तता हामीलाई चाहिन्छ। त्यो भएपछि बल्ल हामीले भन्न पाउनुहुन्छ कि त्यहाँ तस्करी भयो कि। अहिले त के छ, तपाईँले म खोलेर भन्छु, राम्रा मान्छे, तपाईँ राम्रा डाक्टरलाई मधेस प्रदेश जान भन्नुहोस्, कोही जान मान्दैन, कोही जान मान्दैनन् होइन। तर सिडिओ बन्न भन्नुहोस् मधेस प्रदेशको जिल्लामा वा एसपी बन्नलाई करोडका करोड सुटकेस लिएर यहाँ बुझाएका हुन्छन्। किन? यदि 5 करोड बुझाएर तपाईँ एसपी बन्न धनुषा वा वीरगञ्ज जाँदै हुनुहुन्छ भने त्यो त तपाईँ निकाल्नुहुन्छ। खुल्लम खुल्ला त्यहाँ तस्करी गराउने धन्दामा संलग्नता भनेकै यही केन्द्रबाट पठाएका त्यो सिडिओ र एसपीहरू हुन्। खुल्लम खुल्ला संलग्नता देखिएको छ। मेरो जिल्ला सप्तरीमा खुल्लम खुल्ला संलग्नता देखिएपछि अनि त्यहाँबाट सरुवा गरेर हटाइयो। सरुवा मात्रै गरिन्छ, त्योभन्दा बढी त के कारवाही हुन्छ? भनेपछि उहाँहरूको ध्यान त त्यहाँ राम्ररी चलाउने भने होइन कि बरु कसरी त्यहाँबाट मधेसी जनताबाट लुट्ने, कसरी झन् तस्करी गराइदिने होइन, झन् कसरी लागु औषध बढी आयात गरिदिने, त्यस्तोमा संलग्नता पाएको भएको हुनाले हामीलाई प्रशासनिक स्वायत्तता चाहिन्छ। हाम्रो आफ्नै सिडिओ एसपी हुनुपर्छ, हाम्रो आफ्नै प्रहरी संयन्त्र हुनुपर्छ। त्यसमा चाहिँ यहाँबाट कुनै बाधा हाल्न पाइँदैन। त्यो प्रशासनिक स्वायत्तता, अर्को स्वायत्तता हामीलाई चाहिएको। कानुनी स्वायत्तता हामी र न्यायिक स्वायत्तता मैले भने सर्वोच्च अदालतसम्म त्यही होस्, माथि चाहिँ संवैधानिक अदालत रहोस् र ताकि सबै मुद्दाहरू त्यहीँ टुङ्गियोस्। यहाँ काठमाडौँ आएर किन खर्च गर्नु पर्यो अनि प्रदेश बन्यो के मतलब भयो त? 10 कट्ठा जग्गाको वा 10 धुर जग्गाको मुद्दा पनि यदि यहाँको सर्वोच्चमा आएर टुङ्ग्याउनु पर्यो भने त्यहाँ मतलबै भएन त। त्यो त्यही मुद्दा टुङ्गियोस्। र बकाइदा के हुनुपर्छ भन्दाखेरि केन्द्रले के अहिले जेमा पनि के लेखेको हुन्छ संविधानमा हेर्नुहोस्, जहाँ पनि नेपाल सरकारले तोके बमोजिम हुनेछ, ऐनले तोके बमोजिम हुनेछ, ऐनले निर्धारण गरे बमोजिम भन्ने लेखिदिन्छ जहाँ पनि।
अनि प्रदेशले आफ्नो ऐन बनाए पनि केन्द्रले अट्काइदिन्छ। यहाँ त लेखेको छ नेपाल सरकारले तोके बमोजिम हुनेछ, ऐनले भने बमोजिम हुनेछ, यहाँ त ऐनै बनाएको छैन भनिदिन्छ। अनि यो चाहिँ हल्लो अट्काउने काम हो। जब अनुसूचीमा तपाईँले प्रदेशलाई के के अधिकार हुनुपर्ने हो दिइसक्नुभयो भने त त्यहाँ त अग्राधिकार हुनु पर्यो नि। तपाईँले त्यो अधिकारै प्रदेशलाई दिइसकेपछि अनि यहाँबाट हल्लो अट्काउन पाइन्छ? त्यसपछि त प्रदेशले त्यो विषयमा स्वतन्त्र रूपमा ऐन बनाएर अगाडि बढ्न सक्ने हुनु पर्यो नि। त्यसलाई चाहिँ यहाँबाट अड्काउने कि यो ऐन अनुसार मात्रै हुने भनेर अड्काउन पाइँदैन। अधिकार अनुसूची अनुसार दिइसकेपछि त्यो अधिकारमा यहाँबाट हस्तक्षेप गर्न पाइँदैन। बरु सङ्घमा तपाईँले कुनै ऐन बनाउनुहुन्छ भने प्रदेश ऐनसँग नबाजिने गरी भनेर लेख्नु पर्यो, त्यो उल्टा हुनु पर्यो। सङ्घको ऐनसँग होइन कि प्रदेशको ऐनसँग नबाजिने, भनौँ न प्रदेशलाई तपाईँले कुनै अधिकार दिनुभयो, ल उद्योग धन्दाको अधिकार दिनुभयो भने अब केन्द्रले चाहिँ त्यो बनाउनु पर्यो कि प्रदेशको त्यो ऐनसँग नबाजिने गरी यहाँ ऐन बनाउनु पर्यो। त्यस्तो हाम्रो यो न्यायिक स्वायत्तता तपाईँको चाहिन्छ। त्यसपछि आर्थिक वा वित्तीय स्वायत्तता चाहिन्छ। आर्थिक र वित्तीय स्वायत्ततामा अहिले कस्तो बनाइदिएको छ भने सारा कुरा चाहिँ पहिला करहरू सबै राजस्व सबै यहाँ सङ्कलन गर्ने, अनि यसलाई मन कहाँ कहाँ लागेको छ त्यो अनुसार दिने, मेरो काम गर है, नभए चाहिँ हामी यहाँबाट रोक्का गरिदिन्छौँ भन्ने। स्थानीय तहलाई पनि त्यसरी नियन्त्रण गरेको छ, प्रदेशलाई पनि त्यसरी नियन्त्रण गरेको छ। त्यो हुनु हुँदैन। त्यो राजस्वको अधिकार पुरा उठाउने अधिकारै प्रदेशलाई दियो। एक्साइज ट्याक्स त 100% उसैले उठाओस्, तिनीहरूले उठाओस् र तिनीहरूले दिएको करबाट बरु सङ्घ सरकार चल्ने हो कि प्रदेशले दियोस्। उठाउने काम प्रदेशको भयो र प्रदेशले यहाँ दियोस् ताकि केन्द्र चाहिँ जिम्मेवार बनोस् कि यहाँ चाहिँ सबै प्रदेशमा भन्छु, सातवटै प्रदेश, कर्णालीले पनि दियोस्, उसले पनि दियोस्, ताकि केन्द्र चाहिँ अनि बल्ल कर्णालीप्रति पनि जिम्मेवार हुन्छ, मधेस प्रदेशप्रति पनि जिम्मेवार हुन्छ, बागमती गण्डकीप्रति पनि जिम्मेवार बल्ल हुन्छ कि त्यो चाहिँ। त्यस्तो खालको वित्तीय स्वायत्तता हामीलाई चाहिन्छ। यहाँबाट हस्तक्षेप गर्ने होइन कि कर उठाउने सारा जिम्मा चाहिँ प्रदेश मातहतै होस्, उनीहरूले चाहिँ सङ्घको सरकारलाई म यति प्रतिशत दिन्छु, जस्तै राजस्वमध्ये हामी 30% सङ्घ सरकारले दिन्छु भनेर अनि त्यसपछि त्यसरी जिम्मेवार होस्, त्यो हुन्छ। र अहिले त्यति मात्र होइन, मैले अघि छुट्याएँ प्रशासनिक स्वायत्ततामा अहिले कतिसम्म नियन्त्रण गर्छ तपाईँको सचिवहरू यहाँबाट पठाउँथ्यो हेर्नुहोस् होइन, प्रमुख सचिव यहाँबाट अहिले त अलिकति लुज पनि भयो, यहाँबाट पठाउँथ्यो अनि पुरा नियन्त्रण यहाँ गर्थ्यो। यहाँ मन्त्रालयसम्म प्रदेशको मन्त्रालय नियन्त्रण अब यहाँबाट सचिव पठाएर गरेको छ, स्थानीय तहलाई स्वायत्त बनेको छ तर सचिव प्रशासकीय अधिकृत यहाँबाट पठाएको छ, अनि उसले भनेअनुसार काम गरेन भने फिर्ता बोलाइदिने, त्यस्तो खालको हदैसम्मको नियन्त्रण गरिदिने। अब जननिर्वाचित मेयर हो तर नियन्त्रण चाहिँ पुरा सचिवले केन्द्रबाट पठाएको सचिवले गरेर गरिदिएको छ, तलबसम्म पनि नखोने अवस्था बनाइदिन्छ। त्यो चाहिँ हुनु हुँदैन भनेर हामीले त्यहाँ पनि भन्छौँ। त्यस्तै हामीलाई सामाजिक सांस्कृतिक स्वायत्तता पनि चाहिन्छ। हामीले चाहिँ प्रदेशले कुन भाषामा पढाउने हो, कर्णालीले आफ्नो इतिहास त पढाउन पाउनु पर्यो नि, आफ्नो भाषा सिन्जाली भाषा पढाउन पाउनु पर्यो नि। त्यस्तो खालको सामाजिक स्वायत्तता पनि हामीलाई चाहिन्छ। पहिचानगत स्वायत्तता पनि चाहिन्छ। पहिचानगत स्वायत्ततामा तपाईँको त्यही भयो कि प्रदेशले कर्णालीले आफ्नै पहिचान झल्काउने झन्डा राखोस्, के फरक, नेपालको झन्डा पनि एकातिर हुन्छ, प्रदेशको झन्डा पनि एकातिर हुन्छ, अनि पो गौरव गर्छ कर्णालीको जनताले पनि। त्यस्तो खालको होस्, चिन्हहरू राख्न स्वायत्तता पनि तिनीहरूले पाउन्, त्यस्तो खालको स्वायत्तता त्यहाँ चाहियो। शिक्षा र स्वास्थ्य क्षेत्रमा स्वायत्तता चाहियो। पटक पटक आउने गर्छ यो कुरा चाहिँ, मधेस त अशिक्षित भयो, यस्तो भयो। मधेसलाई अशिक्षित बनाउने कि यो 6-7 वर्षको संहिताले हो? त्योभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो? 250 वर्षसम्म त तपाईँहरूले पो चलाउनु भएको थियो, सङ्घ केन्द्रले पो चलाउनु भएको थियो। यस्तो अवस्था किन आयो? जुन चाहिँ मधेस सबभन्दा शिक्षित हुनुपर्थ्यो र पहिला सबभन्दा शिक्षित थियो, त्यो आज सबभन्दा पछाडि किन 7 प्रदेशमध्ये सबभन्दा पछाडि पर्यो? त्यसको लागि जिम्मेवार यही केन्द्र सरकार हो। खासमा हामीले के अधिकारै नदिने, बजेट नदिने, चलाउन नदिने। त्यसको म एउटा उदाहरण तपाईँलाई दिन्छु। ल, योभन्दा अगाडि के भएको थियो? पहिलो पटक हामीले प्रदेश साक्षरता कार्यक्रमको लागि 24 करोड कि कति करोड हामीले प्रदेश सरकारमा छुट्यायो पहिलो पटक। त्योभन्दा अगाडि कहिले थिएन। तर सचिव फेरि कसको छ? केन्द्रले पठाएको सचिव छ। मैले पटक पटक दाबी गरेँ होला, 10 चोटिभन्दा बढी दाबी, मलाई कार्यविधि बनाइदिनुहोस्, पहिला जस्तो साक्षरता कार्यक्रम गर्न गाह्रो छैन, अहिले त एप बनाइदिएपछि तपाईँले खर्चिलो छैन, एप बनाइदिनुहोस्, भोलिन्टियरलाई ट्रेनिङ दिनुहोस्, 10 दिनमा पुरा मधेसलाई साक्षर बनाइदिन्छ होइन। अहिले त एप छ नि, सजिलो हुन्छ सिक्न, पहिला जस्तो हो र लालटेन बालेर पढ्ने पहिला जस्तो होइन, 10 दिनमा मधेसलाई शिक्षित बनाउन सकिन्छ, तर कार्यविधि नबनाइदिने। यहाँ एउटा षड्यन्त्र हेर्नुहोस्, हाम्रो टिच फर मधेस कार्यक्रम थियो, गर्न दिँदैन। IT army कार्यक्रम थियो, कोडिङ आर्मी कार्यक्रम थियो, गर्न दिँदैन। किन? सचिवहरू तिनीहरूको छ, कार्यविधि बनाइदिँदैन।
आर्थिक रूपमा रोका लगाइदिन्छ। र यस्तो खालको हामी शिक्षा र स्वास्थ्य क्षेत्रमा हेर्नु सबभन्दा बढी जनघनत्व भएको ठाउँहरू जनकपुरमा, राजविराजमा अस्पतालको संरचना पनि बनिसक्यो, तर यिनीहरूले ध्यान दिँदैनन्। एउटा अस्पतालको दरबन्दीको लागि पनि कहाँ आउनुपर्छ तपाईँको, यहाँ धाउनु पर्यो। एउटा सानो कर्मचारीको सरवाललाई पनि अस्पतालमा गर्नुहोस्, एकदम भ्रष्टाचारले लिप्त छ, तर हटाउनलाई केन्द्रमा आउनु पर्यो। अनि केन्द्रमा उसले चाहिँ सुटकेसका सुटकेस बुझाउँछ, उसलाई चाहिँ गरिदिँदैन, उसलाई वास्ता छैन, त्यो सर्भिस डेलिभरीसँग वास्ता छैन, उसलाई त पैसा कमाउनेसँग वास्ता छ। र त्यो खालको यिनीहरूलाई केही जिम्मेवारी नभएको हुनाले शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि हामीलाई तपाईँको स्वायत्तता चाहियो। अर्को चाहिँ तपाईँको उद्योग, कृषि र भौतिक पूर्वाधारको क्षेत्रमा पनि हामीलाई स्वायत्तता चाहियो। म अघिकै उदाहरणमा आएँ, त्यो भाइले जुन अन्तर्वार्तामा भनेको थिएँ, मल खाद पाइँदैन भन्छ। म पनि जहाँ पनि अहिले अब गहुँको सिजन आउँदैछ, हामी यदि ग्राउन्डमा गयो भने हिँड्न सक्ने स्थिति हुँदैन। जसले पनि मल खाद पाएन, तपाईँ सांसद बन्नुभयो त्यही पनि मल खाद पाएन, हामीले पाइराखेकै छैनौँ भन्छ, वा तपाईँकै सरकार छ मल खाद पाएन। के प्रदेश सरकारले मल खाद खरिद गर्ने अधिकार दिएको छ? सबभन्दा खेती योग्य भूमि भनेको मध्य प्रदेशमै छ। भनेपछि उसलाई त खेतीको लागि के के चाहियो त्यो निर्णय गर्ने अधिकार त हुनुपर्थ्यो नि। मलखाद किने बित्तिकै हात हतियार हो र मिसाइल हो र मलखाद किनेपछि देशद्रोह हुन्छ? र किसानको लागि चाहिने कुरा हो त्यो त किन्न दिनु पर्थ्यो नि। तर त्यो अधिकार चाहिँ एकाधिकार यहाँबाट राखे ताकि कसले कमिसन दिन्छ, इन्टर गभर्मेन्टल कमिसन कहाँबाट आउँछ, यहाँ बसेको छ, मलखाद खरिद गर्ने अधिकार दिँदैन। तर जनताले त आक्रोशित प्रदेश सरकारमाथि, त प्रदेश सरकारले त पैसा दिएर पनि मलखाद त्यहाँ खरिद गर्न सकिँदैन। र त्यो स्वायत्तता दिएपछि कृषिको लागि के के चाहिन्छ, के उपकरण चाहिन्छ, के उद्योग धन्दा खोल्नु पर्यो, त्यो चाहिँ प्रदेशले निर्धारण गर्न पाउन्। स्पेसल इकोनोमिक जोन कहाँ राख्न सकिन्छ, उद्योग धन्दा कहाँ खोल्न सकिन्छ, त्यो पुराको पुरा अधिकार प्रदेशले उद्योग धन्दा खोल्ने भने त हो, रोजगारी दिने त भने हो, त्यसमा केन्द्रले किन रोकटोक लगाउनु पर्यो? त्यो स्वायत्तता त्यहाँ दिनुपर्छ। साधन स्रोतमा पनि थियो, यहाँ चाहिँ जेमा अड्को लगाइदिने, मध्य प्रदेशको वा कुनै ल पहाडमै कुनै कर्णाली प्रदेशमै वन जङ्गल रहने कि नरहने त्यहाँ स्थानीयवासीलाई बढी चिन्ता हुन्छ कि यहाँ काठमाडौँवासीलाई बढी चिन्ता हुने हो? स्थानीयवासीलाई बढी चिन्ता हुन्छ नि, त्यसको माया त स्थानीयवासीलाई हुन्छ होइन। भनेपछि त्यहाँको साधन स्रोत, प्राकृतिक साधन स्रोत कस्तो रूपमा राख्ने, संरक्षण गर्ने कि नगर्ने, त्यो अधिकार कसलाई हुनुपर्थ्यो? त्यही कर्णालीवासीलाई हुनुपर्थ्यो। मधेसमा अहिले के भयो? मधेसको प्राकृतिक साधन स्रोतमाथि वन जङ्गल होस् कि जमिन होस् कि चुरिया पर्वत होस्, हामीलाई अधिकार नदिँदाखेरि उल्टा मासियो। हामी चाहिँ के बनाउन गयो होइन, एउटा कलेज बनाउन गयो होइन, यो त वन क्षेत्रभित्र पर्छ, यो हामी दिन सक्दैनौँ भन्छ। तर सरकारले के गर्छ, चुरिया त फलानीको फलानी गरेर बेचिदिया छ, माटो उत्खनन गरेर बेचिदिया छ। किन यिनीहरूले त माया हुँदैन, यिनीहरूले त खालि पैसा चाहिएको छ केन्द्रमा। प्रभावित स्थानीय जनता हुने हो, सुक्खा हुन्छ होइन, पानी आउँदैन, ट्युबवेलमा पानी सुक्छ, बाढी आउँछ, पहिरो आउँछ, त्यहाँ त स्थानीय जनता प्रभावित हुनेछ, यिनीहरूलाई त पैसा आए पुग्यो। र त्यो साधन स्रोत, प्राकृतिक साधन स्रोतमाथिको अधिकार, अग्राधिकार प्रदेश मातहत हुनुपर्छ भनेर हामीले त्यो खालको स्वायत्तता भन्छौँ। र एउटा महत्त्वपूर्ण कुरा पनि हामी भन्छौँ, यो सुन्न अलिकति नयाँमा गाह्रो लाग्ला, तर अन्तर्देशीय वा अन्तर्राष्ट्रिय समन्वयको स्वायत्तता पनि चाहिन्छ। प्राय के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय मामिला चाहिँ सङ्घ सरकारले नै हेर्ने हो, तर हामी कहाँ कस्तो छ भन्दाखेरि खुल्ला सिमाना छ मधेसमा। र म एक दुईवटा उदाहरण दिन्छु। ल दुई दिन अहिले पनि पानी पऱ्यो भने त्यहाँ बाढी जान्छ बोर्डर क्षेत्रमा, खास किन उतातिर बाँध हुन्छ, बाढी लाग्छ। अब हामीले यदि बोर्डर एक्रस समन्वय गर्न पायौँ, हामी के भन्दैनौँ कि एग्रिमेन्ट गरेर समन्वय मात्रै गर्न पायौँ भने त्यो बाढी खुलाउन सकिन्छ। उताको जिल्लाको होइन हाकिमलाई भनेर हुन्छ, समन्वय गरेर हुन्छ, त्यो पानी खोल्न लगाउन सकिन्छ, समाधान निकाल्न सकिन्छ। तर अहिलेको व्यवस्थामा के छ, बाढी आए पनि हामीले केन्द्र सरकारले खबर गर्ने, केन्द्र सरकारले फेरि यहाँ भारत सरकारले खबर गर्ने, त्यति बेलासम्म त बाढीमा डुबेर मान्छे के के भइसकेका हुन्छ थाहै छ तपाईँलाई। त्यही सीमा क्षेत्रमा पुल हुन्छ, यदि दुई देशका त्यहीँबाट समन्वय गर्न सक्यो भने बनाउन सकिन्छ। दुईटै देशका सांसदहरूले छलफल गरेर, दुईटै देशका प्रदेश सरकारहरूले छलफल गरेर अगाडि बढाउन सक्ने त्यो पुल निर्माण गर्न सकिन्छ सीमा क्षेत्रका। तर अहिले पुल निर्माण गर्नु पर्यो भने हामीले सिफारिस गर्ने भनेको सङ्घ सरकारले अब भारत सरकारसँग वा छिमेकी राष्ट्रहरूसँग कुरै गरिदिँदैन, जसको कारणले केही हुँदैन। मेरै घरको छेउबाट एउटा कोशी नहर गएको छ, आज 20 वर्षदेखि त्यहाँ धुलो उडिराखेको छ। प्रदेश सरकारले त्यो गर्न सक्ने कुरा होइन, समन्वय गर्न सक्ने होइन। हामीले भनेको सङ्घ सरकारले पत्र लेख्छु, सङ्घ सरकारले केही एक्सन लिँदैन। उसलाई मतलब छैन, धुलो उडेको त हामीले पो भोग्दैछौँ, प्रदेशको जनताले पो भोग्दैछ। काठमाडौँकोलाई के मतलब चाहिँ त्यहाँ हाम्रो घरमा धुलो उडोस् कि बाढी आओस् कि मतलब हुँदैन, आगो लागि लागोस्।
त्यो खालको अन्तर्राष्ट्रिय समन्वय गर्ने यो लेभलमा कमसेकम कि खुला सिमाना भएको हुनाले कहिलेकाहीँ त मान्छे नै यताउता गायब भइदिन्छ होइन, चौपायाहरू गायब भइदिएको हुन्छ, यताबाट उता गइसकेको हुन्छ, उताबाट यता गइसकेको हुन्छ, त्यसमा पक्राउ भइराखेको हुन्छ, कसैको बिहेको जन्तीको कुरा भइरहेको हुन्छ, यताबाट उता जानेमा समस्या आइराखेको हुन्छ, बाढीमा आइराखेको हुन्छ भने यस्तो कुराहरूको समन्वय चाहिँ गर्ने अधिकार प्रदेश सरकारले दिनुपर्छ ताकि उनीहरूले इमिडिएटली त्यसमाथि एक्सन लिएर काम गर्न सकोस्। त्यस्तै हामीले चाहिँ डिजिटल पूर्वाधारमा पनि स्वायत्तता खोज्दैछौँ। अहिले चाहिँ के छ भन्दाखेरि जति पनि सफ्टवेयरहरू हेर्नुहुन्छ, आइडीहरू बनाउने सारा चाहिँ यो केन्द्रीकृत हुन्छ तपाईँको, त्यो जरुरी छैन। हामीले चाहिँ पुरा डिजिटल नेपाल बनाउने सपना देखिसकेपछि प्रदेश पनि त डिजिटल हुनुपर्छ, उनीहरूले पनि आफ्नो डिजिटल सिस्टम आफैले विकास गर्ने गरी त्यो चाहिँ आउन सक्नुपर्छ। र यही कुराहरू वातावरणीय रूपमा पनि स्वायत्त चाहियो ताकि हाम्रो वातावरण कस्तो हुनुपर्ने, संरक्षण के के गर्नुपर्ने, पोखरीको संरक्षण गर्नुपर्ने हो कि चुरियाको संरक्षण गर्नुपर्ने हो कि, त्यो विषयमा निर्णय लिन सक्ने अधिकार प्रदेशहरूकै हुनुपर्दछ। यस्ता किसिमका हामीले झन्डै झन्डै 11-12 आयाममा स्वायत्तता खोजेका छौँ।
डाक्टर साहब, अब यो स्वायत्तताभित्र डाक्टर साहबले भन्नुभयो त्यहाँ त संविधानै फरक हुन्छ, अनेक कैयन कुराहरू, केही अधिकार केन्द्रलाई हुन्छ, बाँकी सबै पूर्ण रूपेण उसैलाई छोडिदिउँ, प्रष्ट रूपमा भाषा यही नै रह्यो। तर अब यो देशको भूराजनीतिक वस्तुस्थिति र जातीय चाहिँ संरचना कारणले गर्दाखेरि यहाँले सोच्नुभएको जस्तो कतिको उपयुक्त हुन्छ? किनभने केही अगाडि पहिचानका कुराहरू उठे एक नम्बर प्रदेशतिर, यहाँ नामलाई नै लिएर अब तराईमा नै एउटा जात विशेषलाई त्यो नाम उपयुक्त लाग्छ, अर्कोलाई नलाग्ने, ती उनीहरू नै द्वन्द्व हुने त्यो खालको परिस्थिति छ। सबै त्यसभित्र बसेका त सबै जनताहरूको साझा भावना त्यो छैन। अर्को चाहिँ केन्द्र भन्ने साथै एक खालको सोच चाहिँ कस्तो भइरहेछ भने यिनीहरू चाहिँ खराबै हुन् भन्ने खालको, र केन्द्रले पनि तल हेर्ने सोच चाहिँ नि होइन, यिनीहरूलाई त किन दिने भन्ने खालको, त्यो दुई बिचको द्वन्द्वमा चाहिँ भोलि विभिन्न पुस्तकमा नि आयो, आरके यादव ककसको पुस्तकमा, त्यो चाहिँ देशै टुक्रिने परिस्थिति त जाँदैन कि, यो खालको परिस्थिति पनि देखिँदैन।
म त्यही हिजो अस्ति पनि मैले दिएको स्टेटमेन्टमा के छ भन्दाखेरि त्यसलाई अलिकति बङ्ग्याइयो, ठिकै छ, बङ्ग्याइयो, केही छैन। तर यो संहिता अहिले पहिला त्योभन्दा अगाडि एउटा जेनजी आन्दोलनकै एक लाइन विश्लेषण गरौँ। यो जेनजी आन्दोलन यति भयानक र हिंसात्मक किन भयो थाहा छ? त्यसको एउटा प्रमुख कारण के थियो भन्दाखेरि कुनै पनि लोकतान्त्रिक मुलुकमा नहुने दुईवटा ठुला दलहरू मिलेर के भने सरकार बनाइदिए। त्यो बनाइदिएपछि कस्तो भयो भने त्यसलाई हटाउने अरू कुनै उपाय नै रहेन। उसले जति गल्ती गरे पनि भयो, जे गरे पनि भयो, एकदम तानाशाही भन्दा तानाशाही जस्तो अनुभूति भयो के। अनि मान्छेसँग विकल्प त रहेन, राजनीतिक विकल्प रहेन कि उसलाई संसदबाट हटाइदियो, रह्यो त रहेन। यहाँसम्म कि दुई तिहाई थियो, महाअभियोग लगाएर पनि हटाउन गाह्रो हुने भयो। संवैधानिक रूपमा कुनै विकल्प नपाएपछि मान्छे हिंसामा उत्रिए। भनौँ न त्यहाँ चाहिँ अरू कुनै दुईवटा पार्टीको सरकार भएको भए यति धेरै हिंसा हुने नै थिएन। एक दिनको बढीमा एक दिनको विरोध हुने थियो, अर्को दिन सरकार खस्थ्यो, त्यस्तो हुन्थ्यो, प्रतिपक्ष मजबुत हुन्थ्यो भने। तर यहाँ के भने विकल्प भएन भने त्यस्तो खालको विद्रोह हिंसात्मक यति धेरै ठुलो हिंसा भयो देशमा कि सिंहदरबारै जल्यो, अदालतै जल्यो, पार्टी कार्यालयहरू जले, मान्छे निजी मान्छे घरहरू जले, उद्योगहरू जले, बहुत दुखदायी भयो नि त। त्यही भएको हामी के भन्छौँ भने अहिले तपाईँले मान्छेले एकदम सतही रूपमा मात्रै हेरिराखेको छ। यो संविधानले यति काम चलो संहिता मात्रै नदिएको भए त यो देश मलाई लाग्छ पहिल्यै टुक्रिसकेको हुन्थ्यो। यस्तै खालको जुन हिंसा देख्नुभयो नि, त्यति मान्छे त सहेर बस्दैनन्। हेर्नुहोस्, मान्छेहरूसँग हतियार थियो त यहाँ काठमाडौँमा थिएन, त्यही पनि विद्रोह गरे त। विद्रोह गर्न हतियारै चाहिन्छ भनेर हुँदै होइन के खासमा। अनि तपाईँले त्यो परिस्थिति दिनुहुन्न कि संवैधानिक रूपमा निकासै नआओस्, कानुनी रूपमा निकासै नहोस् भनेर कहिले पनि वातावरण आउन दिनु हुँदैन। यो संहिता भले नाम मात्रै किन यो संविधानले नदिएको होस्, तर त्यति दिएपछि के हो भने एउटा संवैधानिक बाटो चाहिँ दियो, आफ्नो मुद्दा सम्बोधन गर्ने एउटा संवैधानिक बाटो दिएपछि त्यो विद्रोह हुन रोक्यो, देश एक भएर बस्यो। यो संहिताको ठुलो योगदान हो। र त्यही भएर अझै पनि भन्दैछु,
भनेको त्यो सङ्घीय संरचना नबनाइदिएको भएदेखि चाहिँ देशमा ठुलो अर्को विद्रोह भएर टुक्रिने परिस्थिति हुन्थ्यो।
हुन्थ्यो, धेरै कुरा भइसकेको हुन्थ्यो अहिलेसम्म। त्यही भएर यसलाई हामी धन्यवाद दियौँ, कमसेकम यतिसम्म सङ्घीय व्यवस्था आयो होइन। र त्यही भएर भन्दैछु अझै पनि जुन असन्तुष्टिहरू जस्तै केन्द्रले अहिले जुन तरिकाले यसरी हस्तक्षेप गरायो, यो निरन्तर भइराख्यो भने के लाग्छ तपाईँले? मान्छेले सहेर बस्लान्? बस्दैनन् सहेर। हेर्नुहोस्, त्यो भएको हुनाले हामीले चाहिँ अधिकार सम्पन्न प्रदेशहरू बनाउनुपर्छ र प्रदेशहरू बनाउँदैमा देश टुक्रिँदैन भनेर सबभन्दा ठुलो उदाहरण त संयुक्त राज्य अमेरिका, भारत, यिनीहरू आफै छन्। भारतमा के मिलेको छ? यति धेरै डाइभर्सिटी छ, यति धेरै डाइभर्सिटी हरेक कुरामा, हैन, भाषा भाषिकदेखि लिएर राजनीतिकदेखि लिएर हैन, वातावरणदेखि हरेक कुरामा ठुलो डाइभर्सिटी छ न। हुँदाहुँदै पनि देश त एक भएर बसेको छ। अमेरिकामा हेर्नुहोस् त्यस्तै डाइभर्सिटी छ, त्यो पनि एक भएर बसेको छ। कति ठाउँमा त इङ्ग्लिस बोल्दै बोल्दैन, स्पेनिसै स्पेनिस बोल्छन्, होइन, यस्तो छ अवस्था त। त्यही पनि एक भएर बस्यो भने अधिकार दिँदैमा देश टुक्रिने होइन कि झन् देश शक्तिशाली हुन्छ भने ठुला ठुला उदाहरणहरू हाम्रै आँखा अगाडि हुँदाखेरि हामी चाहिँ गलत विश्लेषण नगरौँ। हामी अधिकार दिउँ, अधिकार दिनतिर लागौँ। जनताहरू सन्तुष्ट बसे भने बल्ल देश बस्ने हो, जनताहरू असन्तुष्ट भयो भने विद्रोहमा नै उत्रिने हो। त्यसरी हामी एकदम स्पष्ट रूपमा बुझौँ। यो बदनाम गर्ने षड्यन्त्र चाहिँ जहिले पनि केन्द्रबाट हुन्छ, तोडफोड गर्ने षड्यन्त्र पनि हुन्छ। त्यो समस्या त समाधान भयो नि। पहिला मधेस नाम राख्न मान्दैनथे कि बहुमतले 2/3 राखे होइन त हामीले, त्यस्तै हो। यिनीहरूले अहिले देखाउने रूपमा सधैँ सानो सानो झगडालाई ठुलो बनाएर देखाउँछन् बदनाम गर्नलाई, अधिकार खोज्नलाई। तर त्यो कुरा जनताको स्तरमा छोडिदियो न, जनताले आफै निर्धारण गरिहाल्छ नि। धेरै गर्नु पऱ्यो भने जनमत सङ्ग्रह गरेर निकाल्छन् आफ्नो मुद्दाको सम्बोधन, के फरक पर्छ? त्यो हिसाबले हामी जाउँ।
सबै हिसाबले सबै प्रदेश पनि त आफै सस्टेन हुन सक्ने परिस्थिति छैन नि डाक्टर साहब। यसको चाहिँ दिगोपनका कुराहरूभित्र डाक्टर साहबले जसरी प्रश्न भनिदिनु भयो, त्यो प्रदेश आफैमा सक्षम नहुने अनि रकमका लागि केन्द्रतिर अपेक्षा गर्ने अनि मलाई चाहिँ समग्र हिसाबमा चल्न दे भन्ने विषय पनि कतिको उपयुक्त हुन्छ?
अहिलेको अवस्थामा म त पहिला भन्छु, यदि कुनै प्रदेश सस्टेन नहुने अवस्थामा छ त्यो भनेकै मधेसै प्रदेश हो कि सुदूरपश्चिम प्रदेश हो। धेरै भन्ला कर्णाली होइन, कर्णाली अब मलाई लाग्छ 10 वर्षमा सबभन्दा धनी प्रदेश हुनेवाला छ, होइन, त्यो हो, होइन, हामीले बुझ्नुपर्छ। तर उनीहरूले पनि यदि स्वायत्त रूपमा चलायो भने त्यो अवस्था रहने छैन। उनीहरूले अहिले गरिब हुनाको प्रमुख कारणै भनेको उनीहरूमाथि ऐतिहासिक रूपमा दमन भयो, शोषण भयो, सारा राजस्व त्यहाँबाट लिए तर फिर्ता दिएन, विकासका कार्यक्रमहरू दिएन, ध्यान दिएन भनेर नै त्यस्तो अविकसित अवस्था आएको हो। भनेपछि उनीहरूलाई स्वायत्त रूपमा चलाउन दियो भने त्यो हामीले गर्न सक्छौँ, होइन। र केन्द्रले दिने पैसा, केन्द्रले कहाँबाट पैसा दिन्छ? ती प्रदेशहरूबाट लिएको राजस्व होइन र, यो त वैदेशिक ऋण हो। त ऋण भएपछि त ऋण त लिनलाई के केन्द्रै चाहिन्छ र? केन्द्रको एप्रुभलले प्रदेशै लिएला आफैले, झन् त्यसको लागि जिम्मेवार त प्रदेश हुन्छ नि, यसले त केन्द्रले जिम्मेवार हुनुपर्छ। र केन्द्रकै एप्रुभलले, फेरि भन्छु म यो भन्नु कि स्वतन्त्र रूपले सङ्घकै अनुमतिले प्रदेशहरूले नै ऋण लिएला, त्यसको लागि प्रदेश त जिम्मेवार भयो नि, कमसेकम ल मैले ऋण लिएको छु है यति प्रदेशले भने त्यसरी उनीहरूले विकास गर्न सक्छन्। त्यसमा कुनै त्यस्तो दुविधा छैन। केन्द्रसँग कुनै यहाँ पैसाको बोर्ड छैन कि केन्द्रमा भएपछि बल्ल चाहिँ पैसा पठाइदिने भन्ने कुराहरू त्यही राजस्व प्रदेशबाटै उठाएको राजस्व हो कि त वैदेशिक ऋण हो, त्यो चाहिँ प्रदेशले आफैले तिर्नुपर्छ।
त्यो ऋणै प्रदेशले लियो भने सिद्धिहाल्यो भन्ने खालको।
सिधिहाल्यो नि, कुरै सिद्धियो नि त।
अब यहाँ सोच पनि एक खालको जुन छ नि डाक्टर साहब, जुन नस्लीय सोच भन्नुभयो अघि न, त्यो नस्लीय सोच ल हिजोको राज्य सत्ताले थोपरेको भन्ने हो भने, ल त्यो राज संस्थाले नै थोपरेको भन्ने हो भने त्यो संस्था गएको नि 15-20 वर्ष भयो। त्यस पछाडि पनि अब प्रमुख राजनीतिक दलहरू अहिले सत्ताको हालीमुहालीभित्र छन्। मधेसतिर पनि थुप्रै राजनीतिक दलहरू उदाए, यहाँहरू स्वयं पनि उदाउनुभयो, तर त्यहाँभित्र पनि कस्तो परिस्थिति भयो भने काम गर्ने वातावरण चाहिँ बनेको जस्तो देखिएन। पार्टीहरू उदाउने तर तिनै आफैमा टुटफुट हुने, विभाजन हुने, यहाँ स्वयंको पार्टी पनि दिगो रूपमा रहन सकेन। त्यो व्यक्तिगत सोचले यस्तो खालको कामलाई चाहिँ असर गरेको हो कि अथवा यहाँ यो केन्द्रकै कारणले गर्दाखेरि त्यो सबै कुराहरू भएको डाक्टर साहब?
ल म तपाईँलाई ठोस उदाहरणकै रूपमा भन्छु, पछिल्लो पटक तीन वा चारवटा पार्टी फुट्ने क्रममा गयो। पहिलो चाहिँ माधव नेपालजी, दोस्रो चाहिँ उपेन्द्र यादवको जसपा नेपाल, तेस्रो सायद जनमत पार्टी, चौथो नागरिक मुक्ति पनि एकचोटि फुटेर दर्ता हुन गएको थियो, के के अवैध भयो, होइन। सबैमा हेर्नुहोस् कसको हात छ, कि त्यो पार्टीभित्रकै मान्छेहरूको हात छ त? छैन त, होइन। कसको स्वार्थमा फुट्यो त? पहिलोपटक माधव नेपालजी पार्टी फुट्न कारण के थियो तपाईँलाई थाहै छ, होइन। दोस्रो पटक किन फुट्यो? जसपा नेपाल सरकारमा जानु थियो, 24 घन्टामा फुटाइदियो, 24 घन्टामा। हाम्रो पार्टी पनि 24 घन्टा फुटाइदिएकै थियो, खासमा अदालतले पछि स्टे अर्डर दिएर मात्रै रोकिएको, आज त्यसको फैसला हुँदैछ। नभए त हामीले त्यही निर्वाचन आयोगलाई निवेदन अद्यावधिक गरिदियो है, हाम्रो केन्द्रीय समितिको विवरण, हाम्रो पार्टीको ठेगाना सरेको छ, अद्यावधिक गरिदियो भन्दा 4-4 वर्षमा अद्यावधिक नगरिदिने, होइन।
अनि पार्टी फुटाउन निवेदन दिएको 24 घन्टामा फोडिदिने, दर्ता गरिदिने, कसको इसारामा हुन्छ त हामीले बुझ्न सक्दैनौँ।
दर्ता गरिदिइहाल्ने।
र यहाँ चाहिँ के देख्यो भने त्यही राजनीतिक हस्तक्षेप, केन्द्रको राजनीतिक हस्तक्षेप निर्वाचन आयोगमा पनि देखिने। र हामीले त चुनाव ताका पनि भोगेका छौँ, यिनीहरू निष्पक्ष निर्वाचन गराउँदै गराउँदैन नि। सिडिओ उनीहरूको हुन्छ, एसपी उनीहरूको हुन्छ, निर्वाचन अधिकृतहरूमा खटिने कर्मचारी उनीहरूकै हुन्छ। त्यहाँ चाहिँ हामी निष्पक्ष निर्वाचनको अपेक्षा नै गर्न सक्दैनौँ, जसको ठुलो पार्ट चाहिँ मैले बाराको उपनिर्वाचनबाट लिएको थिएँ। त्यहाँ त हामीले कुनै सुरक्षा नै दिँदैन थियो। हाम्रा कार्यकर्ताले खोजी खोजी प्रहरीले समातेर किन प्रचार गरेको भनेर लग्थे। अरू पार्टीको डिजे चल्थ्यो, हाम्रो चाहिँ कुनै गाडी चल्न दिँदैन थियो। मलाई चाहिँ राष्ट्रिय अध्यक्ष थिए, निर्वाचन आयोगले पत्र दिएको थियो घुम्नको लागि, त्यही पनि मलाई घेरा हालेर प्रहरीले रोकेका थिए, हैन। फर्जी मतदान गराइन्थ्यो, मतपत्रहरू फर्जी मतपत्रहरू फेला परे, मान्छे समातिए, तर कसैले कुनै कारबाही भएन। निर्वाचन पनि निष्पक्ष हुँदैन, सबै कुरा चाहिँ यहाँबाट प्रभावित हुन्छ। त्यो अवस्थामा चाहिँ यो जनताबाट दलहरू टुक्रिएको होइन, यो षड्यन्त्र, राज्यकै षड्यन्त्र, राज्यमा जुन पात्रहरू बसेका हुन्छन् तिनीहरूकै षड्यन्त्रको कारण मात्रै फुटेका हुन्, तल चाहिँ कुनै समस्या छैन।
अब त्यसभित्र चाहिँ सोचको कारण पनि त जोडिएला डाक्टर साहब। सोच चाहिँ आजको दिनमा अघि नै भन्नुभयो त्यो नस्लीय सोच, यहाँ बसेका यी केन्द्रमा रहेका यी जो जो छन् यी हालिमुहाली गर्नेहरू, उनीहरूको एउटा सोच तलबाट होइन, हामीलाई तिमीहरूले शासन सधैँ गर्ने र हामीले चाहिँ राज्य भएको अनुभूति गर्न नपाउने भन्ने सोच, जुन सोच यहाँ लगायत अथवा मधेसमा अथवा उता पूर्व एक नम्बरतिर पनि कोशी प्रदेशतिर पनि त्यहाँ एक खालको छ जनजातिहरूको, त्यो जुन सोच चाहिँ जुन छ त्यो सोच कुनै पनि कोणबाट निमिट्याउन अहिले तत्काल हुन सक्ने परिस्थिति छैन। यही मधेसमै जब यो घटना घट्यो डाक्टर साहब, त्यहाँ सबभन्दा पहिलो प्रहार देशको राष्ट्रिय झन्डामा पनि भएको जस्तो देखिन्छ, त्यहाँ प्रहरीमाथि जाइलागेको देखिन्छ, कर्मचारीमाथि जाइलागेको देखिन्छ, सांसदहरू। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यो सोचको जबसम्म निरूपण हुँदैन तबसम्म यी अनेकन कुराहरू अरू जति पनि डिस्कस गरे पनि त्यसको त समाधान निक्लिँदैन होला नि डाक्टर साहब, चाहे केन्द्रको सोच होस् चाहे तल रहेका अनेक सोचहरू होस्।
होइन, अब यस्तो छ, म साइकोलोजिकल वारफेयरमा धेरै जान चाहन्न। किन चाहन्न भन्दाखेरि म यो पटक पटक आफ्नो कार्यकर्ताहरूले प्रशिक्षणमा भनिराखेको हुन्छु, बुद्धले पनि चोरी गर्नु हुँदैन भने, होइन, त्योभन्दा अगाडिका पनि जति महापुरुषहरू त्यो पनि तिनीहरूले पनि भने हरेक धर्मशास्त्रमा चोरी गर्नु हुँदैन भनेर लेखेको छ। र दिनहुँ प्रवचन हुन्छ सबै धर्मको, त्यही पनि चोरी त जारी छ, होइन। हजारौँ हजार वर्ष भगवान्ले नै भनेको कुरा पनि यहाँ लागू भइराखेको छैन भने यो ल कसैलाई रङभेद गर्नु हुँदैन है, विभेद गर्नु हुँदैन है, हाम्रो मानसिकता पढे लेखेपछि माथि जान्छ भनेर कुर्दा कुर्दा यो समाधान होला भनेर मलाई चाहिँ कमसेकम लाग्दैन। त्यही भएर जहिले पनि म इन्जिनियरिङको स्टुडेन्ट भएको हुनाले पनि टेक्निकल सोल्युसन, प्राविधिक समाधानमा बढी विश्वास गर्छु। त्यो चोरी कसरी रोक्यो त? एउटा कानुन ल्याइदियो, चोरी गर्यो भने होइन जेल पठाइदिन्छु भनेर कानुन ल्याएपछि बल्ल त्यो रोकिएको, नभए त्यो कानुन नहोस् त एकछिन कसले धर्मशास्त्र पढेर रोक्छ, चोरी रोक्दैन। र ती यो समाधान पनि यसलाई कानुनी र संवैधानिक रूपमै समाधान गर्नुपर्छ अनि रोकिन्छ। ल मान्छेकोमा त चेतना आउँछ, मान्छे पढे लेख्छन् अनि कम हुन्छ भन्यो भने, किनभने मैले देखेको छु जुन नेपालीहरू सबभन्दा बढी पढे लेखेका छन्, प्राध्यापकहरू छन्, अमेरिकामा कार्यरत छन्, तिनीहरूमा झन् बढी नस्लीय सोच मैले देखेको छु। त्योभन्दा बरु त पहाडको कुनै गाउँमा जाँदा पनि त्यो सोच देख्दिनँ म। र त्यो पढाइ लेखाइले मेटिने कुरा होइन। त्यही भएर यसको संवैधानिक र कानुनी उपाय नै खोज्नुपर्छ, जसको भयो एउटा उपाय चाहिँ प्रादेशिक स्वायत्तताहरू एउटा उपाय हो। हेर्नुहोस्, मलाई तपाईँ 10 वर्ष अगाडि मात्रै कुरा सम्झिनुहोस्, 10 वर्ष अगाडि मधेसीहरूमाथि र उनीहरूको राष्ट्रियतामाथि ठुलो प्रश्न तेर्स्याइन्थ्यो, होइन। र त्योभन्दा अगाडि 20 वर्ष अगाडिको 30 वर्ष अगाडि कुरा गर्नुभयो भने नेपाली बाहेक कुनै भाषा बोलियो कि देशद्रोही भनिदिने, यही होइन संसदमा हुन्थ्यो नि त। अहिले त छैन। अहिले त आफ्नो वेशभूषा लगाएर पनि संसदमा जान पाइन्छ, तपाईँले आफ्नै भाषामा पनि सकेसम्म बोल्न पाइन्छ, कसैले केही भन्दैन। त्यो त परिवर्तन आएको हो। त्यो कसले परिवर्तन दिएको? संविधानले दिएको, कानुनले दिएको। ती कानुन अहिले परिवर्तन गरिदियोस् त, दौरा सुरुवाल लगाएर मात्रै प्रतिनिधि सभामा उपस्थित हुन पाउनेछ भने यदि संविधानमा लेखिदियो भने त भोलिदेखि कसैले त्यो लगाएर गयो देशद्रोही कहलाइन्छ त। त्यो संविधानले सुनिश्चित गर्न सक्छ, त्यो अधिकारहरू सुनिश्चित गर्न सक्छ भनेर मैले देखाउन खोजेँ। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ संवैधानिक कानुनी प्रावधान मार्फत नै हामीले सच्याउनु पर्दछ।
त्यसलाई सच्याउने डाक्टर साहब ठिक छ, तर कस्तो भने मैले यसैमा सोचमा आफ्नो अस्तित्वको खोजी गर्दै गर्दा अर्काको अस्तित्वलाई स्वीकार्ने कि नस्वीकार्ने रहिरहेको अस्तित्वलाई। एक दुईवटा उदाहरण हेरौँ डाक्टर साहब, कतिपय विषयहरू सुपाच्य पनि नहुने। यहाँनिर टोपी दिवस भनेर लगाउँछन्, मनाउँछन् भने डाक्टर साहबले त्यही दिन किन धोती दिवस भनेर जोड दिनु पर्यो? अर्को दिन ल आज टोपी दिवस मनाऊ, सबैले टोपी लगाऊ तिमीहरूको, अर्को दिन हामी धोती दिवस मनाऊ, सबैले धोती लगाऊ, त्यो खालको सोचमा त विकसित हुन सकेन नि त फेरि।
होइन, त्यसमा तपाईँहरूले अलिकति मिस गर्नुभयो। त्यसलाई हामीले धोती दिवस भन्दा पनि राष्ट्रिय पोसाक दिवस भनेका छौँ। र त्यो दिन त्यही र्यालीमा तपाईँ हेर्नुहोस्, टोपी लगाएका, दौरा सुरुवाल लगाएका मान्छे पनि छन् र धोती लगाएका मान्छे पनि छन्। त्यो राष्ट्रिय एकताको लागि एकदम ठुलो कुरा हो। त्यो हामीले चाहिएको त्यो हो क्या खासमा। एक्सक्लुसिभली कसैले कुनै एउटा वेशभूषा लगाउने होइन, एउटा भाषा बोल्ने होइन कि सबैले सबै भाषाको सम्मान गर्नु पर्यो। तर आज तपाईँ म भन्छु, म कहिलेकाहीँ जानेर पनि आफ्नो सामाजिक सञ्जालमा एक्सपेरिमेन्ट गरिराखेको हुन्छु। कहिलेकाहीँ मलाई अहङ्कार भयो भने कहिलेकाहीँ म हिन्दी वा उर्दूको सायरी जबरजस्ती हालिदिन्छु, अनि त्यसपछि कमेन्ट हेर्नुहोस् के हुन्छ, ए नेपाली भए पो नेपाली बोल्न आउँथ्यो, मतलब दुनियाँदारी गाली गरेर यो एक लाइन कसैको सायरी मात्रै हिन्दी वा उर्दूमा कोट गरिदियो भने त्यस्तो आउँछ। त्यो खालको सङ्कीर्ण सोच छ क्या हामी कहाँ अझै पनि। र त्यसबाट माथि उठ्ने तरिका त त्यही हो भने नि, सुनिश्चितता गर्नु पर्यो।
त्यसो भए डाक्टर साहब आजको दिनमा चाहिँ यो मिडियाले, यो समाजले, यहाँनिर चाहिँ नि जो नस्लवादी चिन्तन राख्नेहरूले डाक्टर सीके राउत भनेको चाहिँ उहाँ चाहिँ त्यो विखण्डनै चाहने व्यक्तित्व भनेर त्यो चित्रण गरिदिए, त्यसैको प्रतिरूप तल आइरहेको परिस्थिति हो।
त्यो त हो नि, त्यो त हो नि। पहिला मलाई 10 वर्ष के भनेर गाली हुन त म के भयो भने यो यिनीहरूसँग चाहिँ अलिकति अब फरक धेरै पर्दैन मलाई होइन, व्यक्तिगत रूपमा कमसेकम, किनभने गाली नै खाँदै हुर्केको मान्छे भएको हुनाले होइन। किनभने अब मधेसी भएपछि कुन ठाउँमा गाली खाएन होला कि यो देशमा भन्न गाह्रो छ। क्यान्टिनमा होस् कि पुस्तकालयमा होस् कि कलेजमा होस् कि कुनै कर्मचारी जहाँ जाँदा पनि हामीले त सिंहदरबारभित्र छिर्ने त धेरै परको कुरा थियो। आजको दिनमा मैले अस्ति नै सम्मान्य प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, मलाई त अहिले यो लोगो किन लगाएर राखेको छैन, त्यो लोगो किन लगाएर राख्छु भन्दाखेरि कमसेकम सिंहदरबार छिर्न दिनुहोस् न त, यसो हेर्छ खै परिचय पत्र तपाईँ नेपाली नै हो भनेर अहिले पनि भनिरहेछ मलाई सिंहदरबार छिर्नलाई, त्यो गाह्रो छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ। अनि त्यो अवस्था अझै पनि विद्यमान नै छ हिसाबले।
डाक्टर साहब हामी अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए अब यो स्वायत्त नहुन्जेलसम्म संवैधानिक जुन अघि यहाँले प्रस्तावनाकै विषयहरू उल्लेख गरिदिनु भयो, यो खालको अभिव्यक्तिहरू, यो खालको विचार, यो खालको राजनीतिक गतिविधिहरू जारी रहन्छ,
अब अर्को चरणको आन्दोलन भनेकै स्वायत्तताको लागि हुन्छ। प्रदेशको सीमाङ्कन सच्याउने, स्वायत्तता ल्याउने, नेपालको संविधानमा के के संशोधनहरू चाहिन्छ त्यो संशोधन गर्ने त्यसकै लागि नै हुन्छ र त्यसकै तयारी नै एक हिसाबले हुँदैछ। किनभने अब हामीले भोग्यौँ कि 6-7 वर्षमै अनुभव त रह्यो नि, प्रदेश भए पनि चलाउन दिएको छैन, हरेक ठाउँमा उनीहरूकै नियन्त्रण छ, भएको बेलामा हस्तक्षेप गरिदिन्छन् होइन, काम गर्न दिएको छैन अनि बदनाम चाहिँ गरिराखेको छ। भनेको हुनाले चाहिँ हामी चाहिँ अब यस पछाडि चाहिँ जहाँबाट पनि, यो कुनै मध्य प्रदेशकै कुरा गरेको होइन, त्यो कर्णालीबाट पनि उठ्न सक्छ। यो प्रदेश स्वायत्तताकै आन्दोलन उठ्छ र प्रदेशहरूले आफ्नो अधिकार लिएरै अगाडि उठ्छ। यसमा चाहिँ फेरि राष्ट्रव्यापी रूपमा चिन्ता पनि मान्नु पर्दैन, यो प्रोग्रेसिभ हो, यो हुने नै यसरी नै हो। अलिकति पहिला अधिकार पायो, त्यसपछि फेरि धेरै अधिकार आउने र यो रिलेटिभ हुन्छ कि स्वायत्तता भन्ने बित्तिकै मान्छेले के भन्छ भन्दाखेरि एकैचोटि एक्सट्रिम हुँदैन के।
टुक्रिने विखण्डन हुने बुझिहाल्ने भयो।
त्यो अहिले पनि स्वायत्त नभएको होइन, अहिले पनि स्थानीय तहमा स्वायत्तता भन्ने छ नि, स्वायत्त स्थानीय तहहरू भनेको छ नि। अनि स्वायत्त स्थानीय तह भन्ने बित्तिकै स्थानीय तह टुक्रेर भागिसके त अर्को देशमा मिलिसके गएको छैन नि। यो स्वायत्तताको पनि डिग्री हुन्छ कि कति हदसम्मको फ्रिडम दिने। हामीले अहिले ल राइट्स टु सेसेसन दियो भनेको होइन, अहिले कमसेकम कुनै पनि प्रदेशले त्यो मागेको छैन, हामीले छुट्टिन पर्ने अधिकार दियो भनेको होइन। हामीले चाहिँ प्रदेश राम्रोसँग चलाउन देऊ, आफ्नो जनताले सेवा गर्न देऊ त्यो भनेका हो कि। र त्यो स्तरमा हामीले स्वायत्तता मागेको, स्वायत्तता मागेको भने चाहिँ स्वतन्त्रताको अधिकार मागेका होइन, पूर्ण स्वतन्त्रै हुन पाउने, अर्को देश बनाउन पाउने अधिकार भनेका होइनौँ। यही संविधान मैले पनि अहिले नेपालकै संविधान बोकिरहेको, यसकै संशोधन खोजिराखेका छौँ हामीले। त्यो आधारमा बुझ्न म आग्रह गर्न चाहन्छु। अब भ्रम त यसो फैलिँदै गर्छन्, केही छैन, यो बौद्धिक छलफलको एउटा माध्यम पनि हो, त्यसलाई म अन्यथा चाहिँ लिन्न।
डाक्टर साहब अब अन्तिममा अर्को खालको प्रसङ्ग, जेनजी आन्दोलन जे हिसाबले भयो र तत्पश्चातको अहिले जे परिस्थिति देखिँदैछ र एक खालको राजनीतिक दलहरूभित्र हलचल, चुनावका परिदृश्यहरू पनि जे छन्, अहिलेको यो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ जाँदा जाँदै?
अब देशको स्थिति समग्रमा राम्रो छैन। हेर्नुहोस्, मैले त्यति बेलादेखि नै चिन्ता जाहेर गर्दै आएको छु।
कि यो यदि जेनजी आन्दोलन अझ भयावह स्तरमा भएको भए, त्यो संयमित नभइदिएको भए 2-4 दिन पछाडि देशकै अस्तित्व सङ्कटमा थियो हेर्नुहोस्। र अहिले पनि देश चाहिँ शान्त देखिएला बाहिरतिरबाट, तर ट्र्याकमा आइसकेको छैन। देश सङ्कटमै छ र देश अझै पनि नेपाली जनताकै हातमा छ जस्तो मलाई चाहिँ कमसेकम लाग्दैन। त्यो भएको हुनाले हामी सबैजना यो अवस्थामा अलिकति संयमित हुनु पनि आवश्यक छ र सकेसम्म देशलाई ट्र्याकमा कसरी ल्याउने, संवैधानिक प्रावधानभित्रै कसरी रहने हैन, र पुनः प्रतिनिधि सभा कसरी ल्याउने, अब चाहे त्यो निर्वाचन मार्फत होस् वा जसरी होस्, सकेसम्म निर्वाचन मार्फतै हामी भन्दैछौँ, त्यो ल्याएर ताकि देशमा चाहिँ एउटा व्यवस्थापिका कायम रहोस् र बाह्य हस्तक्षेप नहुन् भनेर त्यो एकदम अपरिहार्य छ, त्यो बुझ्नु जरुरी छ। दुर्भाग्यले लाग्छ अब जेनजी आन्दोलन ठुलो आन्दोलन भयो, तर मागहरू संस्थागत हुन सक्ने अवस्था छैन, त्यसमा एकरूपता पनि छैन, छिन्न भिन्न भएको अवस्था छ र त्यही भएर अलिकति अग्रगामी दिशामा हुनुपर्ने सम्बोधन पनि हुनुपर्छ। यो होइन कि अब खालि 84को निर्वाचन 82मा गरिदिने अनि फेरि ती आक्रोश त रहिराख्यो, सम्बोधन त केही कुरा भएन भनेपछि त्यो संवैधानिक रूपमा पनि केही मागहरू जस्तै अब जुन कमन छन्, जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको कुरा छ, त्यस्ता कुनै न कुनै मागहरू सम्बोधन गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब त्यो त गरिदिने कसले, त्यो चाहिँ सबै फेरि अब आउने संसदको टाउकोमा हालिदिएको जस्तो देखियो। यथास्थितिमा जे हाम्रो समाजको मोडल छ त्यसले चाहिँ त्यो कुराहरू पुरा गर्न सक्छ। माओवादीले हिजो त्यत्रो मान्छे मारेर आएर अनेकन गर्दा त त्यो माग लागू गराउन सकेन।
अहिलेको आन्दोलनमा अलिकति रोडम्याप भएको भए, राजनीतिक सुझबुझ भएको भए यो माग अहिले पुरा भइसकेको हुन्थ्यो, किन सही समय चिनेनन्। आक्रोशमा त्यही हुन्छ, यदि आन्दोलन स्वस्फूर्त भयो, रोडम्याप बिना भयो भने यी समस्याहरू आउँछन् कि खासमा। नभए मैले तपाईँले त्यति बेला म देशमा थिइनँ, बाहिर थिएँ संयोगले, मैले त्यति बेला भने कि प्रतिनिधि सभा र त्यति बेला त मान्छेहरूले के भन्न थाल्यो, संविधान फालिदिने, प्रतिनिधि सभा विघटन गर्ने, कन्डिसनै राख्यो प्रतिनिधि सभा विघटन नगरेसम्म कुनै सम्झौतै नगर। अनि मैले त्यति बेला लिखित रूपमा त्यहाँबाट भनेको छु कि प्रतिनिधि सभा अहिले तत्कालै विघटन गर्नु हुँदैन, भ्याक्युम सृजना हुन्छ, पहिला माग सम्बोधन गराउनुहोस् के त्यो माग सम्बोधन गराउनलाई भए पनि 2-3 सिटिङ हुन दिनुहोस् र त्यो मात्रै मान दिएको भए 2-3 बैठक मात्रै गरेर जुन जुन संशोधन गर्नुपर्ने हो त्यो त्यही 10 दिनभित्रमा गरिदिएको भए हुन्थ्यो। त्यति बेला देशको वातावरण यस्तो थियो, आन्दोलनको रापताप हुन्छ नि, आन्दोलनको रापताप थियो, त्यो आन्दोलनको रापतापमा तपाईँले संविधान संशोधन गराउन सक्नुहुन्थ्यो, माग पुरा गराउन सक्नुहुन्थ्यो। माओवादीहरूको जति बेला रापताप थियो उनीहरूले सिधै संसदमा प्रवेश पाए, अहिले पाउन सक्छन्? सक्दैनन्। त्यो भएको हुनाले त्यति बेला गर्न सकिन्थ्यो सम्बोधन। र आज जुन निर्वाचन हुन्थ्यो हुनसक्छ त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लागि हुन्थ्यो। दुर्भाग्यले अहिले त केही तात्विक भिन्नतै छैन।
यहीँनिर डाक्टर साहब ठ्याक्कै एउटा प्रसङ्ग चाहिँ जोडिहाल्छु र टुङ्गाउँछु। अब प्रदेशलाई स्वायत्त रूपमा राखिदिँदाखेरि होल एउटा देशको केन्द्र नै आजको दिनमा अघि डाक्टर साहबले भनिदिनु भयो त्यो चाहिँ वैदेशिक हस्तक्षेपबाट सिर्जित यो सरकार भनेर एउटा घटनाक्रमले 36 घन्टाभित्र त यो परिस्थिति हुन्छ भने सानो लिमिटेड एरिया बोकेको प्रदेशभित्र त्यही परिस्थिति सिर्जना भएर भोलि होइन यो चाहिँ हामी यतातिर मिल्ने भनेर वैधानिक तौरबाटै सिक्किम विलय भए चाहिँ भइदियो भने भन्ने आशंका जुन छ नि समाजमा।
होइन, त्यो अधिकार नदिएपछि हुने हो। मान्छेले किन स्थितिमा अर्को राज्यसँग टाँसिन्छ? अधिकार आफैले पायो भने त टाँसिँदै टाँसिँदैन नि, ठिक छ, त्यो बुझ्नु पऱ्यो। अधिकार नदिएपछि बल्ल असन्तुष्टि हुने हो। अधिकार दिएपछि त उनीहरू त खुसीले बस्छन्, जसरी अमेरिकामा सबै राज्यहरू बसेका छन्, त्यस्तो हो कि खासमा। त्यो हामी उल्टो बुझ्छौँ कि त्यहाँ चाहिँ अधिकार दिएपछि त झन् खुसीले म नेपाली हो, राष्ट्रिय झन्डा एकदम गौरवले उठाउँछन्। भर्खरै अधिकार दिनुभयो भने देखिहाल्नु, सांसद सभा प्रदेश सभासद जस्तो मान्छेले झन्डा फालिदिए, किनभने उनीहरूलाई हस्तक्षेपको अनुभूति भयो, केन्द्रको हस्तक्षेपको अनुभूति। केन्द्रले हस्तक्षेप नगरेको भए त त्यही मान्छेले सम्मान त गरिराखेका थिए नि राष्ट्रिय झन्डा बोकेर। त्यो बुझ्नु आवश्यक छ कि हामीले चाहिँ।
डाक्टर साहब चुनाव हुन्छ हुँदैन, अब के हुन्छ त?
अब चुनाव भइदियोस् भनेर हामी भन्छौँ, एकदम जरुरी छ देशलाई ब्याक ट्र्याकमा ल्याउन।
तर ठुला दलले स्वीकारेको देखिएन। अब निवर्तमान प्रधानमन्त्रीको अभिव्यक्तिहरू त्यही खालको दिशातर्फ छ। उहाँहरू त गाउँ वडा टोलतिर जाने, प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा जसरी जाने ठुला दलहरूको कुरा गतिविधि देखिन्छ, यो कस्तो हो? अन्तिम प्रश्न डाक्टर साहब।
अब दुईटा कुरा गरिदिनुपर्छ मेरो विचारले। या त उहाँहरूले चुनावमा जानुहुन्न भने अहिलेकै प्रतिनिधि सभाबाट आन्दोलनको माग सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्नुपर्छ, नभए त नयाँ म्यान्डेटमा, फ्रेस म्यान्डेटमा जानु पर्यो। किन आन्दोलन भएको छ नि, त्यसलाई सम्मान त गर्नु पर्यो। कमसेकम यत्रो ठुलो आन्दोलन भएपछि त्यसलाई सम्मान गर्दै हामीले चुनावमा जानु पर्यो, फ्रेस म्यान्डेट लिनु पर्यो यदि त्यस्तो हो भने। नभए त यदि पुनर्स्थापना हुने हो भने पहिला लिखित रूपमा प्रतिबद्धता मात्र म त भन्छु सम्झौता आन्दोलनकारीहरूसँग गरेर कि यो पहिला संशोधन गरेर अगाडि बढ्छु भनेर हुनु पर्यो। नभए त यदि सेम टु सेम सबै कुरा हुने हो भने त यो त आन्दोलनको अपमान।
त्यो आन्दोलनै नस्वीकारेका दलले अब त्यो चाहिँ आन्दोलनका माग कसरी स्वीकार्छन् र डाक्टर साहब? षड्यन्त्र भयो त्यो आन्दोलन, घुसपैठ हो भनिरहेका छन्।
आन्दोलन हेर्नुहोस्, हरेक आन्दोलनमा घुसपैठ हुन्छ, आन्दोलन नियन्त्रण बाहिर जान्छ। तर आन्दोलन गरेका मान्छेहरू सबै कि विदेशबाटै आएका थिए त? थिएन नि, नेपालकै मान्छे थिए त। नेपालको मान्छेले आन्दोलन, नेपाली जनताले आन्दोलन गरेपछि उनीहरूको माग सम्बोधन हुनुपर्छ। होला घुसपैठ नभएको होइन, म भन्छु घुसपैठ भएको छ, तर आन्दोलन गर्ने, देशव्यापी रूपमै आन्दोलन गर्ने मान्छे त त्यही थिए, नेपाली जनता नै थिए। भनेपछि उनीहरूको माग चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। यथावस्थामा गयो भने झन् भोलि विस्फोट होला, झन् गाह्रो हुन्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद।